नमस्कार, हाम्रो खेलकुदको हाम्रो खेलकास्टमा यहाँलाई स्वागत गर्न चाहन्छु। हरेक शुक्रबार साँझ 6 बजे हामी तपाईँहरूसँग आउने गरेका छौँ। खेलकुदका विभिन्न व्यक्तित्वहरूलाई लिएर तपाईँहरूको बिचमा आउने गरेका छौँ। क्रिकेट यतिखेर अलिकति चर्चामा छ। नेपालले केही समयपछि विश्वकप खेल्दैछ, दोस्रो पटक T20 world cup खेल्दैछ। त्यो वर्ल्ड कपको तयारीमा अहिले नेपाली टिम रहेको छ। अब अलिकति यो क्रिकेटकै विषयमा कुरा गर्दाखेरि हामीसँग नेपाली क्रिकेटका एउटा आफ्नो समयका उत्कृष्ट स्पिनर, जसले 2014मा नेपालले पहिलोपटक T20 विश्वकप खेल्दाखेरि त्यो टिमको एउटा महत्त्वपूर्ण सदस्य पनि हुनुहुन्थ्यो। लामो समय नेपाली क्रिकेटमा आफ्नो समयमा योगदान दिएर अहिले पछिल्लो समय अमेरिका बस्दै आउनुभएको छ। यति भनेपछि तपाईँले पक्कै पनि चिन्नुहुन्छ, वसन्त रेग्मी आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद दाइ।
तपाईँको मेरो त यो 2 वर्षपछिको भेट होला।
हजुर दाइ।
हामी लिग 2 खेल्न नेपाल अमेरिका जाँदाखेरि त्यहाँ भेट भएको थियो।
हजुर।
अनि त्यसपछि तपाईँ यहाँ आउनु भएको छ भने थाहा पाएपछि अनि मैले तपाईँलाई सम्पर्क गरेँ।
हजुर, हजुरहरूलाई पनि धन्यवाद, हजुरहरूले मलाई बोलाउनु भयो।
अब यस्तो नि, तपाईँ आफ्नो समयमा जति तपाईँले क्रिकेटलाई कन्ट्रिब्युट गर्नुभयो, हामीले त तपाईँ र मेरो भनेको त 2006मा तपाईँ अन्डर 19 खेल्दाखेरि हामी त्यही टिममा सँगसँगै श्रीलङ्का गएको थियौँ, होइन?
हजुर दाइ, त्यो
अब त्यो एउटा समय थियो, आजको एउटा समय छ।
एकदम।
यो बिचमा त धेरै उतार चढाव पनि भयो, होइन? व्यक्तिगत रूपमा तपाईँले पनि नेपालको क्रिकेटमा आफ्नो तर्फबाट जति सक्नुहुन्छ त्यो कन्ट्रिब्युट गर्नुभयो। यसो फर्केर हेऱ्यो भने चाहिँ आफ्नो जर्नीलाई चाहिँ कसरी याद गर्नुहुन्छ?
अब थियो भनेको अब मेरो सपना थियो, अब मैले जुन सानैदेखि हेरेको सपना, अनि त्यो चाहिँ मैले पुरा गरेँ। देशको लागि जति सोचेको थिएँ, आफ्नो लागि जति सोचेको थिएँ त्यो सब पुरा गरेँ। अनि त्यसपछि फेरि अब नयाँ गोरेटोमा हिँडिरहेको छु। अब त्यसमा पनि अब अवश्य पनि अब मेहनत गर्दै गइराखेको छु। अब त्यसमा पनि सफलता आउँछ भन्ने विश्वास छ।
तपाईँको खेल जीवनमा चाहिँ एक खालको हामीले त्यो एकरूपता पनि देख्छौँ, होइन? जति बेला तपाईँ नेसनल टिममा पर्नुभयो, 2006मा तपाईँ नामिबियासँग पहिलोचोटि इन्टरनेसनल खेल्नुभएको, तपाईँले डेब्यू गर्नुभएको नेसनल टिमबाट, होइन त?
हजुर हजुर दाइ।
त्यसदेखि तपाईँ 19सम्म त
त्यति बेला भन्दा पनि 2005मा मैले डेब्यू गरेको थिएँ दाइ नेसनल टिमदेखि। क्याम्प चाहिँ मैले 2001देखि जोइन गरेको सिनियर टिमको क्याम्प लगातार रूपमा। अनि शरद बिरामी भएर 2005मा म चाहिँ डिभिजन 2 नै थियो त्यो पनि खेल्नलाई मलेसिया गएको थिएँ दाइ। शरद बिरामी भएर मलाई चाहिँ कल गरिएको थियो त्यति बेला।
ए, त्यति बेला 2005मा।
हजुर
त्यसपछि तपाईँ 19सम्म लगभग सबै म्याच तपाईँले खेल्नुभयो होला, होइन? केही केही अब इन्जुरीहरू हुँदाखेरि बाहिर हुनुभयो, नत्र त्यसबाहेक त तपाईँ नेसनल टिमको अलमोस्ट सबै खेलमा हुनुहुन्छ।
हजुर हजुर दाइ, मैले हजुर। अब त्यसमा पनि कतिपय कुरा कस्तो थियो भन्दाखेरि बिचमा मैले टुर छोड्नको चाहिँ रिजन अब हामी पछि को भन्ने एउटा सोच थियो पारस र मेरो। अनि त्यसको लागि चाहिँ अब अहिलेदेखि नै बरु उनीहरूलाई चान्स दिने भनेर अनि त्यसरी चाहिँ मैले एक दुईवटा टुर चाहिँ छोडेको थिएँ।
ए, त्यो प्लानमै छोड्नु भएको थियो।
हजुर
आफ्नो समयमा खेल्दाखेरि त जस्तो तपाईँ हुनुभयो, तपाईँ र शक्तिको जोडी भनौँ न, तपाईँहरू दुवैजना भैरवाबाट आउने, होइन?
हजुर
तपाईँहरूको जस्तो त्यो जोडी त अहिले पनि त्यति नै चर्चा हुन्छ।
एकदम दाइ,
तपाईँ आफूले चाहिँ त्यसलाई व्याख्या गर्नु पऱ्यो भने, तपाईँहरू दुईजनाको त्यो स्पिनर जोडीलाई व्याख्या गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ?
एकदम दाइ। अब शक्तिले चाहिँ मेन चाहिँ अब रन रोक्ने काम गर्थ्यो, अनि मेरो काम चाहिँ अब कसरी हुन्छ विकेट निकाल्नु पर्यो, त्यो हुन्थ्यो सोच चाहिँ। अनि म त्यही हिसाबले अब टिमलाई के निड छ अब त्यही हिसाबले चाहिँ बलिङ गर्थेँ। अनि त्यसमा एक दुईचोटि फेल भयो होला, तर रेगुलर रूपमा चाहिँ अब पर्फर्म गरेको थिएँ।
नेपालको लागि इन्टरनेसनल क्रिकेटमा 100 विकेट पुरा गर्ने त तपाईँ पहिलो नेपाली हुनुहुन्छ, होइन?
हजुर दाइ।
एउटा त्यो हिस्ट्री त तपाईँसँग छ नि। अब तपाईँ जहाँ रहे पनि, तपाईँले अब क्रिकेट भनौँ न नेसनल टिमको तपाईँ एउटा पार्ट नरहे पनि एउटा हिस्ट्री त तपाईँसँग छ।
हजुर हजुर।
त्यसले चाहिँ तपाईँलाई कतिको गौरवान्वित बनाउँछ?
त्यही भने दाइ, मैले जुन सानोमा जुन सपना हेरेको थिएँ देशको लागि, अब त्यो सबै पुरा गरेँ मैले होइन। म नेपालको हाइएस्ट विकेट टेकर हुन्छु भनेको थिएँ, भएँ। अब त्यसपछि फेरि सन्दीप आयो, अहिले सन्दीपले गरिरहेको थियो होइन। तर आफ्नो क्षणमा चाहिँ मैले जे सोचेको थिएँ खेल्ने जेरसम्म त्यो सबै देशको लागि आफ्नो लागि पुरा गरेँ। त्यसमा चाहिँ गर्व फिल हुन्छ दाइ अवश्य पनि, किनभनेपछि अब नर्मली उतार चढावहरू त्यति बेला धेरै आएको थियो हाम्रो लाइफमा। अब हामी हुनलाई पनि मिडल क्लास फ्यामिलीदेखि थियौँ, अनि कि बाहिर जा कि बिहा गर भन्ने टाइपको सोच थियो होइन फ्यामिलीहरूको। अनि गाह्रो थियो, गाह्रो त अब त्यो भने त अब कुनै लक्ष्य पुरा गर्न छ भनेपछि त्यहाँ अप्ठ्यारोहरू आउँछन्, अनि त्यसलाई पार गर्दै जाने त हो जहिले पनि।
अब तपाईँहरूको जति पनि भैरवामा एउटा क्रिकेटको माहौल छ, त्यो एउटा बोर्डर लाइन भएर पनि तपाईँहरूलाई धेरै सजिलो भयो। अब तपाईँले आफ्नो करियरको स्टार्टको कुरा गर्दाखेरि तपाईँ त स्पिन बलर त होइन, तपाईँ त फास्ट बलर पहिला होइन, त्यो अलिकति हामीलाई बताउनुहोस् न, तपाईँको करियर सुरु हुँदाखेरि चाहिँ कसरी तपाईँ क्रिकेटमा तपाईँ कसरी इन्ट्री भयो होइन, अनि तपाईँको कुन पोजिसनमा तपाईँलाई कोचले कसरी सजेस्ट गर्नुभयो, के थियो त्यो बेलाको अलिकति स्मरण गरौँ न।
हजुर। हजुर। त्यति बेला चाहिँ अब म फास्ट बलिङ गर्थेँ। अनि म चाहिँ यत्तिकै अब भनौँ न अब टिममा पर्नु अगाडि त अब दाईहरूसँग गएर अब 12th man राख्थेँ मलाई।
दाइहरू भन्नाले तपाईँको सिनियरहरू चाहिँ को हुनुहुन्थ्यो त्यति बेला?
सिनियर भन्नाले पनि मेरो आफ्नै दाजुभाइ,
ए।
शिवशक्ति क्लब भन्ने थियो हाम्रो गाउँको, त्यहाँदेखि मलाई किट ब्याग बोक्न अनि थर्ड म्यानमा फिल्डिङ गर्नलाई लिएर जानुहुन्थ्यो, कोही केही भइहाल्यो भने 12th man बनाएर त्यस्तो थियो। त्यस्तो गर्दा गर्दै त्रिपति क्लब जोइन गरियो। अनि त्यसपछि बलिङ मैले त्यति बेला फास्ट बलिङ गर्थेँ। अनि त्यो गर्दा गर्दै अब क्लब जोइन गऱ्यो। अनि कस्तो भयो भन्दाखेरि त्रिपति क्लब जोइन गरेको 6 महिनामा त्यहाँ चाहिँ एउटा सुपर लिग भन्ने हुन्थ्यो होइन। अनि सुपर लिगमा चाहिँ चान्स पाएँ मैले। अनि त्यसपछि समथिङ हाम्रो दाई कुनै सिनियर दाईलाई चाहिँ अब रूपन्देही त्यति बेला जय ट्रफी हुन्थ्यो, रूपन्देही जिल्लाको टिममा राखेन। नराखेपछि अनि दाईहरूले कपिलवस्तु जिल्ला गठन गरेर क्रिकेट सङ्घ गठन गरेर अनि त्यहाँदेखि हामी राजविराज नेसनल खेल्न गइयो।
कपिलवस्तुबाट जानुभयो तपाईँ पनि?
हजुर। अनि त्यति बेला पनि म 12th man, म फिल्डिङ राम्रो गर्थेँ अनि 12th man गर्थेँ अनि बलिङ पनि फाल्थेँ। अनि दाईहरूले मलाई मौका दिनुभयो त्यति बेला। एकजना साथी चाहिँ साथीको फ्यामिलीमा समथिङ कोही बिरामी हुनुहुन्थ्यो, ऊ चाहिँ ब्याक भयो अनि म चाहिँ त्यहाँ खेल्न पाएँ अनि राम्रो पनि गरेँ नेसनलमा। अनि त्यस लगत्तै अन्डर 17को सेलेक्सन म्याच थियो अनि त्यो खेलेँ। अनि कपिलवस्तु जिल्लादेखि नै खेलेँ अनि म चाहिँ टुर्नामेन्टको म्यान अफ the series भएँ। अनि त्यसपछि फेरि अब नेसनल खेल्न आइयो। नेसनल खेल्न आएर पनि मैले 3टा म्यान अफ the match पाएको थियौँ। हामीले त्यति बेला विनर थियौँ हामी चाहिँ। अनि त्यसपछि क्याम्पमा परियो, ब्रायन वुगिन्स सर हुनुहुन्थ्यो सायद त्यति बेला, अस्ट्रेलियन कोच हुनुहुन्थ्यो।
त्यो 70को क्याम्पमा पर्दा तपाईँ?
हजुर।
हजुर। यो 2000को कुरा भन्नुभएको थियो?
हजुर। अनि त्यसपछि अब सेलेक्सन भयो है। मैले भने अघि नै हजुरलाई भनेको थिएँ त्यो फाटेको किट ब्याग अनि राजु खड्का दाइले मलाई स्पाइक दिनुभएको थियो, त्यसलाई टालेर त्यस्तो स्पाइक चाहिँ लिएर गयौँ हामीहरू खेल्नलाई होइन। अनि त्यहाँ चाहिँ हामीले नेपालले एउटा मात्र म्याच जितेको थियो, त्यसमा चाहिँ म म्यान अफ the match थिएँ। त्यति बेला विनोद दास चाहिँ हाम्रो अन्डर 17को क्याप्टेन हुनुहुन्थ्यो।
क्याप्टेन।
अनि उहाँ चाहिँ 2 महिना 3 महिना अगाडि नै पाकिस्तान हुनुहुन्थ्यो, फास्ट बलिङको ट्रेनिङको लागि जानुभएको थियो। अनि जस पहिलो म्यान अफ the match मेरो, मलाई केटाहरूले जिस्काउँथे क्वेटा।
त्यति बेला तपाईँ फास्ट बलरै हुनुहुन्थ्यो?
हजुर
ए, 17 खेल्दा पनि?
हजुर। अनि मैले 17, 19 सम्म म फास्ट बलिङै गर्थेँ। एउटा हामी न्युजिल्यान्ड जुन अन्डर 19 वर्ल्ड कप खेल्न गयौँ
खेल्न जानुभयो 2001मा
2001मा, हामी एसिसी खेल्यौँ नेपालमा।
नेपालमा?
अनि त्यति बेला चाहिँ के भयो भन्दाखेरि त्योभन्दा अगाडिको नेसनलमा चाहिँ हामीलाई चाहिँ रातारात अब भोलि म्याच छ अनि हाम्रो जिल्लाले हाम्रो क्षेत्रले चाहिँ अनि राति गाडीमा बसाएर अनि लिएर गयो। अनि सिधै ग्राउन्डमा गइयो, ब्रस पनि गरेको थिएन। अनि सिधै खेल्न जाँदाखेरि विराटनगरसँग म्याच थियो हाम्रो। त्यो म्याचमा मेरो चाहिँ सोल्डरको इन्जुरी भयो क्या खास। अनि त्यसपछि त्यो म्याचमा मैले 5 विकेट लिएको थिएँ अनि म म्यान अफ the match भएको थिएँ। अनि त्यसपछि त्यो इन्जुरी भोलिपल्ट त्यो दिन थाहा पाएन, भोलिपल्टदेखि मेरो कन्दा उठ्न छोड्यो। त्यति बेला मैले राम्रै बलिङ गर्थेँ, फास्ट बलिङ गर्थेँ। त्यसपछि अब कस्तो थियो भन्दाखेरि अब रेस्ट गर्छु भन्दा पनि त्यति बेला अब फिजियो उजियो केही पनि थिएन। रेस्ट गर्छु भन्दा पनि अब नेपाल टिममा पर्न छ, खेल्नै पर्यो अनि गर्नै पर्यो भन्ने।
पर्फर्मेन्स त गर्नै पऱ्यो।
अनि दुखी दुखी पनि खेलेको थिएँ कि मैले त्यो नेसनल चाहिँ। अनि क्याम्पमा पनि आएँ। त्यति बेला चाहिँ हाम्रो डायस सर हुनुहुन्थ्यो कोच। अनि क्याम्पमा पनि परेँ होइन। अनि क्याम्पमा पनि पर्दाखेरि अब मेरो स्पिड सब घटिसकेको थियो। अनि त्यसरी इन्जुरी भएको थियो होइन। लास्ट भनेको 2004को अन्डर 19 वर्ल्ड कपसम्म मैले फास्ट बलिङ गर्थेँ, तर मेरो स्पिड थिएन, तर म लाइन लेन्थमा राम्रोसँग राख्थेँ। अनि सिनियर क्याम्प पनि भनौँ न 2001देखि नै म जोइन गरेको। अनि के भयो भन्दाखेरि मलाई कस्तो भयो कि जहिले पनि क्याम्पमा पर्ने, टिममा नपर्ने, नेसनलमा पर्फर्म गर्ने, क्याम्पमा आउने, टिममा नपर्ने, अनि त्यस्तो भइरहेको थियो सिनियरमा चाहिँ।
नपर्ने। टिम क्याम्पमा पर्ने।
अनि त्यति बेला महबुब आलम फास्ट बलर, विनोद दास, राजु दाई सबैजना थिए, आमिर अख्तर थियो, अरू दाईहरू पनि हुनुहुन्थ्यो होइन। अनि जहिले पर्फर्म गर्ने नेसनलमा, टिममा नपर्ने, त्यस्तो भइरहेको थियो। अनि मेरो मन एकैछिन ऊ भयो कि। अनि त्यसपछि के गरेँ भन्दाखेरि यसै पर्दिनँ उसै पर्दिनँ, मैले त्यति बेला कटर हान्थेँ कि, कटर बलिङ गर्थेँ। अनि कोचहरूले स्पिनरलाई सिकाएको हेर्थेँ कि मैले। अनि त्यो हेर्दा हेर्दै मलाई चाहिँ के लाग्यो भन्दा यिनीहरूभन्दा राम्रो त मै गर्न सक्छु कि भन्ने जस्तो लाग्यो। अनि त्यसरी स्टार्ट गर्दाखेरि शक्तिले चाहिँ मलाई सपोर्ट गरेको थियो, तँ स्पिनै गर्न त भनेर। त्यति बेला मलाई याद छ 2004को क्याम्पमा चाहिँ शक्ति अन्डर 19को क्याप्टेन थियो।
क्याप्टेन।
हामी बङ्गलादेश जाँदाखेरि उसले भन्यो मलाई स्पिनै गर्न त के भएर भनेर भनेको पनि थियो। अनि मैले गरेँ, राम्रो पनि गरेको थिएँ। अनि त्यसपछि 2005मा आएपछि म अब चाहिँ फास्ट बलिङ गर्दिनँ, स्पिनै गर्छु भने नेसनलमा पनि परेँ, राम्रो गरेँ। अनि क्याम्पमा पनि परेँ त्यति बेला पनि। अनि त्यही बेलामा सायद म त्यति बेलै डिजर्भ गर्थेँ होइन, तर त्यो स्पिनरहरू धेरै भएको कारणले गर्दाखेरि मलाई चाहिँ त्यति बेला राखिएको थिएन। अनि सडनली शरद चाहिँ बिरामी भयो। अनि मलाई कुनै किन त्यति बेला खै सिक्स सेन्स भन्ने कि के भन्ने होइन, हाम्रो टिम चाहिँ श्रीलङ्का जाँदै थियो। अनि मैले केटाहरूलाई के भनेको थिएँ भन्दाखेरि मलाई कुनै किन लागिरहेछ म यिनीहरूभन्दा एक दिन अगाडि चाहिँ मलेसिया जान्छु भनेर भनेको थिएँ कि मैले, एक दुईजना केटाहरूलाई भनेको थिएँ। ठ्याक्कै त्यही भयो कि। अनि त्यति बेला बुद्धि सर र म चाहिँ एक दिन अगाडि मलेसिया पुगेको थियौँ, तिनीहरू चाहिँ भोलिपल्ट आएको थियो कि। त्यहाँदेखि मैले स्पिन गर्न लागेको, त्यसपछि पछाडि फर्केर हेर्नु परेन।
तपाईँलाई कोच जस्तो साथी तपाईँले शक्ति तपाईँको साथीले चाहिँ तपाईँलाई सजेस्ट गर्यो, कोचले चाहिँ तपाईँलाई कहिले सजेस्ट गर्नुभयो गर्नु भएन तिमी स्पिन गर्दा बढी बेटर हुन्छ भनेर?
त्यो नेसनल खेल्ने बेलामा 2005को भनौँ न नेसनल खेल्दाखेरि त मलाई अहिले पनि याद आउँछ, डायस सरले के भन्नुभएको थियो, त फास्ट बलिङ गर्दा पनि टिममा पर्दैनस् होइन, जहिले क्याम्पदेखि जान्छस्, अब स्पिन गर्न लाग्छस् पर्छस् भनेर भन्नुभएको थियो। मैले चाहिँ म बाउन्ड्रीमा थिएँ त्यति बेला, अनि मैले सरलाई भने कि ठिक छ सर, परे पनि नपरे पनि अबदेखि म यही गर्छु भनेर भनेको थिएँ कि। अनि त्यसपछि हजुर पनि सँगै हुनुहुन्थ्यो थियो अब अन्डर 19 वर्ल्ड कपमा।
19को।
अनि त्यति बेला चाहिँ अब भनौँ जे होस् वर्ल्ड ऱ्याङ्किङमा अब टप 8 बलरमा परेको थिएँ म। अनि त्यसपछि पछाडि फर्केर हेर्न परेन मलाई, राम्रो भयो
तपाईँको एउटा टर्निङ पोइन्ट चाहिँ त्यो अन्डर 19को वर्ल्ड कपलाई पनि मान्न मिल्छ?
एकदम एकदम। त्यहाँदेखि त भनौँ न अब धेरै राम्रो हुँदै गयो। बिचमा फेरि यस्तो प्रब्लम थियो कि नेपाल टिमको गेम चाहिँ वर्षमा एउटा मात्र हुन्थ्यो सिनियर टिमको, अनि त्यही अप्ठ्यारोहरू आइरहेको छन्, त्यसलाई पार गर्दै जाने त हो। अनि त्यति बेला चाहिँ अब भनौँ न 2007मा चाहिँ यस्तो क्षण आएको थियो कि अब भनौँ न फ्यामिलीदेखि पनि अब भने मिडल क्लास फ्यामिली, अनि कि बाहिर जा कि यो गर त्यो गर टाइपको हुन्थ्यो कुरा।
प्रेसर पनि अब पर्न थाल्यो।
अनि मैले यो कुरा चाहिँ सेयर गरेको थिइनँ, मैले कोरियन ल्याङ्ग्वेज शुद्ध पढेको थिएँ कि त्यति बेला मैले
ए, त्यो 2006 7मा अब के इपिएस भरेर जान्छु भनेर के?
2007मा त्यस्तो त्यस्तो सिनारीहरू पनि थियो। अनि ठ्याक्कै 2008मा चाहिँ हामी जर्सीको लागि क्याम्पमा बोलाइयो, अनि राम्रो पनि गर्दै थियो, क्याम्पमा बोलायो, हामी जर्सी गयो। जर्सी गएपछि डिभिजन 5 थियो त्यो, विनोद दास क्याप्टेन हुनुहुन्थ्यो। हामी चाहिँ अफगानिस्तानसँग हारेको थियौँ म्याच। अनि त्यति बेला हामीले 142 रन पनि सायद 42 रनै थियो, 142 रन पनि चेज गरेको थिएनौँ। त्यो अब विनोद दाईले अब त्यति बेला नाभीको मेरै बलमा इजी क्याच छुटेको थियो कि कभरमा। मलाई अहिले पनि कतिपय टर्निङ पोइन्ट हुन्छ नि, त्यो चाहिँ अब अफगानिस्तानको त्यो मलाई लाग्छ कि त्यो टर्निङ पोइन्ट थियो कि एकदम एकदम सक्सेस, एकदम सक्सेस भयो होइन।
त्यहाँबाट उनीहरूको जर्नी चाहिँ सुरु भयो सक्सेसको।
अब त्यही भन्छ नि, जति भाग्यमा लेखेछ त्यो न अगाडि पाइन्छ न पछाडि पाइन्छ, जुन बेला लेखेछ त्यही बेला पाइन्छ, त्यस्तै भयो क्या।
त्यति नै पछाडि पाइन्छ, त्यही बेलामा पाइन्छ, सही।
भनौँ त्यसपछि भनौँ न राम्रो हुँदै गयो। अनि सडनली 2010मै हो क्या पारस क्याप्टेन भएको, 9-10।
2009मा होला सायद।
अनि त्यसपछि हाम्रो एउटा लक्ष्य बन्यो कि नेपाल टिमलाई यहाँसम्म पुगाउने। पुबुदु सर पनि आउनुभयो त्यति बेला, उहाँले पनि एकदम धेरै सपोर्ट गर्नुभयो प्लेयरहरूदेखि लिएर। अब हामी प्लेयरहरूसँगै ब्याट हुन्थेन, अब उहाँले आफै किनिदिनु हुन्थ्यो, सबैलाई आफ्नै सेलेरीदेखि किनिदिनु हुन्थ्यो। धेरै हेल्प गर्नुभएको थियो पुबुदु सरले हामीलाई यहाँसम्म पुगाउनलाई।
अब अलिकति म तपाईँसँग त्यो पुरानै कुरामा अलिकति आउँछु कि हामीले अन्डर 19को अलिकति कुरा गऱ्यौँ, जुन श्रीलङ्कामा तपाईँहरू टिममा हुनुहुन्थ्यो, हामी पनि त्यति बेला गएको थियौँ होइन।
हजुर हजुर
त्यो बेलामा जब हामी अब क्वार्टर फाइनलबाट आउट भएपछि त प्लेट च्याम्पियनसिप खेल्नुपर्ने होइन, त्यसको फाइनलमा जुन तपाईँको पर्फर्मेन्स रह्यो, 66 रन तपाईँले बनाउनु भयो होइन, 3 विकेट पनि तपाईँले लिनुभयो, तपाईँ म्यान अफ the match नै त्यसमा त्यो plate final नै हुनुभएको थियो होइन।
हजुर हजुर, man of the final. हजुर हजुर।
त्यो बेलाको सम्झना कतिको आउँछ भन त, त्यो धेरै वर्ष अगाडिको कुरा भयो अब होइन, 2006
मलाई त त्योभन्दा अगाडि त मिटिङको कुरा याद आउँछ।
जस्तै सेयर गरौँ न आज।
अब त्यति बेला पनि मैले चान्स पाउँदैन, त्यति बेला सुपर सब भन्ने एउटा नियम थियो। अनि सडनली फर्स्ट म्याचमा यशवन्त सुवेदीको चाहिँ इन्जुरी भएको थियो, अनि ऊ चाहिँ म खेल्न सक्दिनँ भन्यो। अनि त्यसपछि मलाई चाहिँ टिममा राखियो। इङ्ल्यान्डसँग हाम्रो गेम थियो, मैले यो
मोहन अली पनि अहिले क्याप्टेन थियो हो।
मोइन अली त्यति बेला क्याप्टेन थियो, उसले चाहिँ 45 समथिङ कति हानेको थियो, मैले आउट गरेको थिएँ, मैले 2 विकेट लिएको थिएँ त्यति बेला होइन। अनि त्यति बेला चाहिँ अब राम्रो गरेँ, अनि नेक्स्ट म्याचमा पनि राम्रो गरेँ। के अरे हजुरको जिम्बाब्वेसँग चाहिँ लास्ट ओभरमा मैले 15 रन खाएको थिएँ, 15-16 रन खाएको थिएँ होइन, मलाई याद छ। तर टोटलमा आउँदाखेरि त्यही पनि मेरो 10 ओभरमा 32-33 रन थियो कि मैले दिएको। अनि त्यति बेला मिटिङमा कुरा भएको थियो, अनि हाम्रो सरहरूले चाहिँ यही गल्ती गर्यो, के अरे अस्ति नै पनि शक्तिले यही गल्ती गरेको थियो, अहिले पनि यही गल्ती गर्यो भनेर भन्नुभएको थियो। उहाँ त अब हुनुहुन्न होइन।
टिभी शाह
हजुर, उहाँको हजुर हजुर
त्यति बेला टिम लिडर हुनुहुन्थ्यो हाम्रो, म्यानेजर चाहिँ दिवाकर घले हुनुहुन्थ्यो।
हजुर। अनि त्यति बेला चाहिँ भन्नुभएको थियो। अनि मैले चाहिँ के भनेको थिएँ भन्दाखेरि, सर त्यति बेला हामीले चाहिँ चेज गर्दै थियौँ, 205 रन थियो टार्गेट, फर्स्ट इनिङमा बलिङ गरेको थियौँ हामीले। अनि हामीले हजुरलाई याद छ कि नै क्लासिक अन्डर 19 हजुरको इन्डिया नेपाल आएको थियो राइडुको कप क्याप्टेनसिपमा।
हो क्याप्टेनसिपमा हो।
अब त्यति बेला म टाइफाइडदेखि भर्खर उठेको थिएँ, अनि त्यति बेला भने मेरो सोल्डर गएको थियो, म कटर फाल्थेँ, सुरेश रैनालाई त्यति बेला आउट गरेको थिएँ मैले। त्यति बेला बलिङ गर्न कोही पनि आउनुभएको थिएन, शक्तिले मलाई ल्याएको थियो। अनि त्यति बेला मैले 15 रन खाएँ होइन। अनि म्याच चाहिँ एकदम हार्ने स्थितिमा गयो, 3 ओभरमा 24-26 कति रन चाहिएको थियो, मैले 15 रन खाएँ। त्यसपछि दिपेश खत्रीले बलिङ गर्यो, 10 रन खायो, लास्ट ओभरमा 1 रन यस्तै कति थियो कि। अनि मैले त्यही सिनारियो त्यहाँ सरले निकाल्नु भयो। अनि मैले भने कि सर सिनारियो चेन्ज छ, यस्तो यस्तो थियो, अब मैले जति सक्थेँ राम्रो गरेँ भने। अनि उहाँहरूले धेरै उ गर्नुभयो। अनि मैले मिटिङ छोडेर चाहिँ हिँडेको थिएँ, किनभने मलाई चाहिँ राम्रो लाग्दैन त्यस्तो कुराहरू, गलत कुरा कसैले गर्यो भने। त्यसमा मिटिङ छोडेर हिँडेको थिएँ। त्यसपछि हजुरको प्लेट च्याम्पियनसिपमा गएपछि हजुरले ख्याल गर्नुभयो कि भएन, मैले 3टै म्याचमा पर्फर्म गरेँ, सबै म्याचमा, ब्याटिङमा, बलिङमा, सबमा पर्फर्म गरेको थिएँ मैले। अब हजुरको युगान्डासँग खेल्दा पनि त्यस्तै भएको थियो, 75मा 5 थियो त्यति बेला पनि। म र Gyanendra Malla man of the match भएको थियो, मैले 42 not out हानेको थिएँ, ज्ञानेन्द्रले 65 समथिङ हानेको थिएँ, मैले 1 विकेट लिएको थिएँ, एउटा रन आउट गरेको थिएँ, र Gyanendra Malla man of the match भएको थियो त्यति बेला। अनि हजुरको साउथ अफ्रिकासँग फेरि खेल्दाखेरि त्यति बेला पनि 3 विकेट लिएको थिएँ, 18 रन हानेको थिएँ मैले। मलाई अहिले पनि याद आउँछ त्यो, कहिले नबिर्सिने क्षण हो। अनि त्यसपछि फेरि हामी फाइनलमा पुगेको थियौँ, सायद साउथ अफ्रिकालाई हराएर हामी फाइनलमा पुगेको। अनि न्युजिल्यान्डसँग खेल्दा खेल्दै त्यति बेला पनि 75मा 5 थियो, सब डामाडोल ल गयो। अब
म्याच जे होस् हामी हार्छौँ जस्तो स्थिति थियो नि त।
205कै रन रेट रन थियो, अनि हामीलाई चेज गर्नुपर्ने थियो। अनि मलाई चाहिँ अहिले पनि याद आउँछ, दिवाकर दाइले मेरो कन्धामा ऊ राखेर यसरी मालिस गरिदिनु भएको थियो, तैँ छस् अब तैँले गर्छस् भनेर। अनि चिन्ता नलिनु दाइ भनेको थिएँ मैले। अनि गइयो, गएपछि प्रेम चौधरी म थिएँ। अनि मैले के भने भन्दाखेरि खेल्दै जाऊँ, जे हुन्छ खेल्दै जाऊँ, अनि पछि सोचौँला जे कुरा हुन्छ, अहिले चाहिँ खालि क्रिजमा टेकौँ भनेर भनेको थिएँ। अनि खेल्दा खेल्दै खेल्दा खेल्दै आइसेट बसिहाल्यो। अब जति फास्ट भए पनि अब एकचोटि सेटल भएपछि चाहिँ कुनै पनि बललाई चाहिँ हान्न सकिन्छ कि इजी हुन्छ, किनभने ठुलो देखिन्छ बल चाहिँ।
फुटबल जति देखिन्छ जहिले पनि भनेर भन्छन् नि भन्नाले त्यो अभ्यस्त हुँदै गइसकेपछिको।
हजुर हजुर। अनि के एकदम एकदम। अनि त्यही भयो। अनि मेरो लाग्न लाग्यो, लागेपछि अनि मैले ड्याङ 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 हान्नै लाग्यो है, हाने भनौँ न, अब रन हाने। अनि प्रेमसँग पनि ल अब चाहिँ हामीले के अरे जित्नेतिर सोचाइ राखेर हिँड्नुपर्छ भनेर कुरा भएको थियो। अनि त्यसपछि कुरा गर्दा गर्दै अब प्रेम सडनली आउट भयो। त्यसपछि हजुर को आयो कुनै एउटा त रतन रौनियार थियो लास्टमा खेल्ने, त्योभन्दा अगाडि कोही आएको थियो कि जस्तो लाग्छ है मलाई।
रतन हो।
म त्यति बेला ठ्याक्क 15-16 रन हुँदाखेरि आउट भएको, मलाई यति दुःख लाग्छ त्यति बेला। त्यति बेला रतन रौनियारले पनि राम्रो खेलेको, त्यसलाई बिर्सिनुहुन्न। अनि राज श्रेष्ठले पनि लास्टमा साथ दिएको, त्यो कुरा पनि बिर्सिनुहुन्न होइन।
राज श्रेष्ठ।
अनि जे होस् जित्यो त्यो म्याच। अनि सब केटाहरूले मलाई उचाले। अनि मैले मनमा चाहिँ फिल गरेँ कि जुन कुरा सरहरूले मलाई मिटिङमा भन्नुभएको थियो नि, पछि सरहरूले नै आफै त्यो शब्दविहीन हुनुभएको थियो कि त्यति बेला। अनि त्यो कुरा चाहिँ अलिक कहिलेकाहीँ गर्व फिल हुन्छ होइन। अब शब्दविहीन बनाउन त रहर थिएन होइन, अब त्यो परिस्थितिले भयो।
परिस्थितिले। एउटा समय थियो नि तपाईँहरू खेल्दाखेरि होइन, तपाईँहरू एज ग्रुपमै खेल्दाखेरि 19मै खेल्दाखेरि चर्चा चाहिँ के हुन्थ्यो भने हामीले 2007मा वर्ल्ड कप खेल्नुपर्छ, अनि त्यो सकेन 11मा भए पनि हामीले खेल्नुपर्छ।
हजुर।
त्यो एउटा खालको चाहिँ तपाईँहरू हामी सार्वजनिक कार्यक्रम हुँदाखेरि चाहिँ कुनै दिन नेपालले वर्ल्ड कप खेल्नुपर्छ भन्दाखेरि त्यो त्यति बेला तपाईँ एउटा प्लेयर भएको नाताले कतिको रियलिस्टिक लाग्थ्यो त्यति बेला?
अब सोच प्लेयरहरूको जहिले पनि अब भनौँ त्यति बेला त झन् केही पनि थिएन, हजुरलाई पनि थाहा छ होइन। प्लेयरहरूको सोच चाहिँ हुन्थ्यो होइन, त्यो हिसाबको कुनै पनि फेसिलिटी थिएन अनि केही पनि थिएन। अब भनौँ न, अब हामी 1 घन्टा ट्रेनिङ गरिन्थ्यो, अनि त्यसैमा जो ब्याट्सम्यान टिममा पर्छ त्यो फ्याटफुट खेल्यो, अनि त्यसपछि जो पर्दैन त्यो हेरे हेरे हुन्थ्यो होइन। अब सोच चाहिँ ठुलो थियो, तर त्यो
तयारी हामी चाहिँ त्यो अनुसारको हामीसँग इन्भाइरोमेन्ट थिएन, इन्फ्रास्ट्रक्चर थिएन।
केही पनि थिएन। स्टिल हामी जब 2014 को वर्ल्ड कप खेल्यौँ त्यति बेला पनि त्यो हिसाबको तयारी कोचले गर्नुभएको थियो, तर त्यो हिसाबको फेसिलिटीहरू चाहिँ केही पनि थिएन। तर खालि के थियो भन्दाखेरि हामीहरूमा एकले अर्कालाई सपोर्ट गर्थ्यौँ प्लेयरहरूले, किनभने एउटा टिम युनिटी थियो अनि लक्ष्य थियो कि होइन अब चाहिँ गर्नुपर्छ भन्ने एउटा सोच लिएर अगाडि बढेको थियौँ। अनि हामी 8 घन्टा ट्रेनिङ गर्थ्यौँ। जे होस् त्यो मलाई अहिले पनि याद आउँछ। अनि त्यति बेला हामीले मनमनमा भन्थ्यौँ क्या, लेबरले 1000 रुपियाँ पाउँछ होइन काम गरेर, 8 घन्टा काम गरेर, हामीले चाहिँ 25 रुपियाँ पाउँथ्यौँ कि नेपाली क्याम्पमा।
क्याम्पमा।
अनि मलाई भन्न पनि सरम लाग्थेन, कसैले फुटबल प्लेयर कसैले सोध्यो भने कति हो $25 भन्नुपर्ने स्थिति थियो कि, त्यस्तो थियो।
मलाई एउटा कुरा सम्झना आउँछ, जब तपाईँ हामी श्रीलङ्काबाट फर्केर आयौँ त्यसपछि जयकुमार नाचाले एउटा पार्टी राख्नु भएको थियो आफ्नो घरमा, तपाईँलाई कतिको याद छ?
हजुर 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 हजुर
फर्केर आएपछि त्यति बेला तपाईँहरू सबैजना हुनुहुन्थ्यो, पारस खड्का अब भाइस क्याप्टेन हुनुहुन्थ्यो त्यति बेला होइन, कनिष्क त क्याप्टेन, ज्ञानेन्द्र, तपाईँहरू हामी सबै बसेका थियौँ।
हजुर
अनि तपाईँहरूको कुराकानी सुन्ने क्रममा म पनि त्यहीँ भएको हिसाब त्यो टिममा गएको भएर मलाई पनि उहाँहरूले बोलाउनु भएको थियो। अनि त्यति बेला चाहिँ तपाईँहरूले भन्ने गरेको कुरा के, फुटबलरहरू त कस्तो राम्रो छ है, त्यो बेलामा चाहिँ स्यालेरी लिने, उनीहरूको त स्यालेरी लिने चलन थियो नि त, क्लबबाट चाहिँ स्यालेरी आउने। अनि क्रिकेटरहरूले त्यति बेला भनेको मलाई याद आउँछ, तपाईँहरूले चाहिँ उनीहरूलाई त नियमित आउँछ है, रेगुलर पेमेन्ट आउँछ, हाम्रो चाहिँ त्यस्तो कहिले आउँछ होला भनेको पनि मलाई याद छ क्या।
हजुर दाइ, त्यो चाहिँ हो। अनि हजुर अन्डर 19को बेलामा के अरे राज श्रेष्ठ क्याप्टेन, ए के अरे भाइस क्याप्टेन, कनिष्क चौधरी क्याप्टेन दाइ होइन।
ए पारस होइन त्यति बेला, पारस त्यसपछि चाहिँ क्याप्टेन भएको 8मा चाहिँ।
हजुर हजुर हजुर, मैले एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ, मलाई याद छ साप्ताहिकमा।
ए
अनि हाम्रो रङ्गशालाको साइडमा हजुरहरू नै हुनुहुन्थ्यो सायद। अनि तपाईँले कसलाई क्याप्टेन बन्न के अरे हेर्न चाहनुहुन्छ या यो त्यो भन्नुभएको थियो।
ओ
अनि हजुरको इच्छा के छ, गर्लफ्रेन्ड छ कि छैन, त्यस्तो त्यस्तो क्वेसनहरू आउँथ्यो नि त त्यति बेला। त्यति बेला चाहिँ मैले भनेको थिएँ कि अनि अब भावीको क्याप्टेन चाहिँ पारस खड्का हुनुपर्छ भनेर। त्यो साप्ताहिक पत्रिका अहिले कहाँ छ थाहा छैन है। अनि हजुरले भनेको कुरा एकदम सही हो। त्यति बेला हाम्रो कहिले आउँछ पैसा, हाम्रो सेलेरी कहिले हुन्छ, त्यो एउटा सपना थियो। तर त्यो सपनालाई हामीले पन्छाउँदै के अरे साथमा लिँदै अगाडि बढेर यहाँसम्म जे होस् छ अहिले।
अहिले त क्रिकेट हेर्ने हो भने त फुटबलरहरूले चाहिँ अब क्रिकेटरहरूको यस्तो छ है, अब 1 लाख रुपियाँ तलब लिने भइसक्यो भन्ने सम्मको स्थिति त बन्यो नि त।
हजुर हजुर
त्यो त हिजो तपाईँहरूले भनौँ न एउटा विकास क्रममा तपाईँहरूले तयार पार्नुको एउटा आधार त थियो।
तपाईँलाई याद छ नि त्यो अन्डर 19मा तपाईँहरू प्लेट च्याम्पियन भएर फर्केपछि तपाईँहरूलाई मोटरसाइकल रङ्गशालामा राखेर सबैजनालाई एउटा एउटा मोटरसाइकल दिएको याद आउँछ अहिले?
हजुर, एकदम। अनि त्यति बेला पारस सरकार हुनुहुन्थ्यो होइन, उहाँले दिनुभएको थियो।
हो हो।
अनि अर्को बाइक पनि पाएको थियौँ हामी वर्ल्ड ऱ्याङ्किङमा परेर, म, कनिष्क चौगाई अनि महेश छेत्रीले पल्सर बाइक पाएको थियौँ। त्यति बेला पनि सानै अर्को थियो नि, अब ल बाइक पाइयो भन्ने थियो होइन।
पहिलोचोटि सायद तपाईँहरूले त्यो पाउनु भएको थियो होला बाइक।
एसिसीमा चाहिँ अमृत भट्टराई र शरद भेषवाकरले पाएको थिए, सिटी 100 हो कि के भन्ने बाइक थियो।
हो, सिडी 100, सिडी 100 के यस्तै थियो।
हजुर।
हो,
अनि त्यसपछि वर्ल्ड कपमा चाहिँ अब सबैले एउटा एउटा पाइयो, त्यस प्लस एउटा एउटा पल्सर बाइक म, कनिष्क अनि महेश छेत्रीले पाएको थियौँ हामीहरू वर्ल्ड ऱ्याङ्किङमा परेर।
पायो। त्यो बेलामा पाउनु भनेको पनि त ठुलो कुरा थियो नि त, क्रिकेटरले मोटरसाइकल पाउनु भनेको पनि।
एकदम भाइ एकदम। अब त्यो सानै अर्को हुन्थ्यो अनि पुरा जहाँ गए पनि ऊ आयो है वसन्त आयो भन्थे। त्यो एउटा फ्यानहरूको त्यो माया पनि जे होस् गर्व फिल हुन्छ अहिले पनि। अब मैले भनौँ न अहिले खेलेको छैन नेपाल टिमदेखि, केही गरेको छैन, तर अहिले पनि त्यो माया चाहिँ छ। म विदेशमा अब युएस बस्दाखेरि पनि धेरै भाइहरू धेरै फ्यानहरू छन् जसले चाहिँ वसन्त दाई यो त्यो यस्तो गर्नुभएको भनेर भन्छन्। त्यो सानसानो कुराहरूले चाहिँ गर्व फिल हुन्छ कि। जस्तो अहिले वेस्ट इन्डिजको गेम हेर्ने बेलामा पनि म नेपालगञ्जदेखि फ्लाइ गर्दै थिएँ, 3जना भाइहरू रारा घुम्न आउनुभयो रहेछ काठमाडौँको। उहाँहरूले दाइ हामी तपाईँको फ्यान हो भनेर भन्नुभयो। ए हजुरले हेर्नुहुन्छ र म त अहिले खेल्दिनँ भनेर भने होइन। अनि जस गर्व फिल हुन्छ, माया गरिदिनुहुन्छ।
यति ग्याप भइसक्यो भनौँ न तपाईँको नेपाली क्रिकेटसँग त तपाईँको झन्डै 5 वर्षदेखिको, तपाईँले 2019मा लास्ट म्याच खेल्नु भएको नेपालको लागि होइन त?
हजुर, 5 वर्ष। हजुर, 19 हो कि 17 यस्तै 19-17मै हो।
होइन, तपाईँले खेल्नु भएको त छोड्नु भएको त 5-6 वर्ष त भइसक्यो नेपालबाट खेल्न छोड्नु भएको त।
हजुर हजुर हजुर,
त्यही पनि मान्छेले स्मरण गर्छन् भन्दाखेरि त त्यति बेला त अलिकति मैले केही गरेँ भन्ने त लाग्दो होला।
एकदम गर्व फिल हुन्छ दाइ। मैले झुट बोलेको होइन होइन, फ्यानहरूको सपोर्ट चाहिँ चाहिन्छ क्या जहिले पनि। हामी भनेको अब भनौँ न त्यति बेला पैसा हुन्थेन, तर कसैको माया पाइदियो भने ल मैले लाइफमा चाहिँ केही गरेँ रहेछु है भन्ने एउटा त्यो गर्व, त्यो एउटा आत्मसन्तुष्टि भन्छ नि, त्यो चाहिँ हुँदो रहेछ क्या।
गरेँ।
अब
तपाईँहरूले खेल्न सुरु गर्दाखेरि त पैसाको त कुरै थिएन नि होइन?
जिरो एकदम
होइन र? तपाईँहरूले कहिले पनि पैसा भनेर त क्रिकेटमा पैसा आउँछ भनेर त तपाईँहरूले खेल्न सुरु गर्नुभयो कि होइन नि?
होइन, लक्ष्य।
लक्ष्य एउटा तपाईँहरूको आफ्नो प्यासन पनि भयो, त्यसले तपाईँलाई चाहिँ नेसनल टिमसम्म डोराएपछि तपाईँहरूको मिसन पनि फरक भयो होइन?
हजुर हजुर, एकदम।
क्रिकेटमा नेपाललाई अझै माथि लानुपर्छ भनेर तपाईँलाई व्यक्तिगत रूपमा कस्तो लाग्छ कि तपाईँहरूको अन्डर 19 हामी जति पनि एज ग्रुपमा पर्फर्मेन्स गऱ्यौँ, तपाईँहरूको टाइमबाट जसरी हामीले पर्फर्मेन्स गऱ्यौँ, तपाईँहरूभन्दा सिनियर होस्, त्यो बेलादेखि हाम्रो यसो फाउन्डेसन यसो हेर्दै गयो भने चाहिँ हामीले आजको दिन जुन अचिभ गर्दैछौँ, हामी फेरि पनि वर्ल्ड कपको लागि क्वालिफाई भएको छौँ, 2014मा हामी फेरि T20 world cup खेल्दैछौँ, त्यो सबैको फाउन्डेसन हेऱ्यो भने तपाईँहरूको एज ग्रुपमा जुन खालको पर्फर्मेन्स तपाईँहरूले जोइन्टली एउटा गर्नुहुन्थ्यो, एउटा टिम तपाईँहरूको बनेको थियो, एउटा बन्डिङ जुन थियो, त्यसले चाहिँ झन्डै झन्डै 10-12 वर्ष नेपालको क्रिकेटलाई अगाडि तान्यो भने त्यो कतिको सही हुन्छ?
हजुर, एकदम सही कुरा हो दाइ हजुरले भनेको। अब भनौँ न अब त्यति बेला यदि टिम बोन्डिङ नभएको भए आज हामी यहाँ हुन्थेनौँ जस्तो लाग्छ मलाई होइन। किनभने एकले अर्कालाई सपोर्ट गर्थ्यौँ, अब प्लेयरहरू पनि त्यति धेरै हुनुहुन्थेन। अब भनौँ न अब जति हुन्थ्यो गिनेर प्लेयरहरू थियो जो चाहिँ राष्ट्रिय टिममा खेल्ने रेगुलर खेल्ने लायकको हुनुहुन्थ्यो होइन।
रेगुलर खेल्नेहरूमा।
अब कतिपय यत्तिकै अब भनौँ न सबैजना त अब हुने खाने हुँदैनन्। अब भने त अप्ठ्यारोहरू आउँथ्यो त्यति बेला, अब खेल्दै खेल्दै अनि घरदेखि प्रेसर हुन्थ्यो होला, सबजना बाहिर निक्लिदिन्थ्यो, अनि त्यस्तै हुन्थ्यो। अनि तर त्यो भनेको एउटा हजुरले भनेको टिम चाहिँ भनौँ न एउटा एकअर्काको हात समातेर अगाडि बढ्नु, त्यो नै हाम्रो सबैभन्दा ठुलो एचिभमेन्ट थियो।
त्यहाँबाट हेऱ्यो भने पनि अन्डर 19मा तपाईँहरू जसरी खेल्नुभयो, त्यो अन्डर 19बाट खेलेको टिमहरूको एउटा बन्डिङ बन्दै बन्दै तपाईँ नामै लिनुभयो भने अब कनिष्क चौगाई त अन्डर 2006 खेलिसकेपछि त उहाँ अमेरिका जानुभयो होइन?
हजुर,
त्यति बेला तपाईँहरूको चाहिँ पारस खड्का भन्नुहोस्, ज्ञानेन्द्र मल्ल, शक्ति गौचन होइन, तपाईँ हुनुभयो, अर्को अरू अरू प्लेयरहरू पनि केही, शरद भेषवाकर हुनुभयो होइन?
शरद
तपाईँहरूको त्यो 5-7 जनाको टिम चाहिँ रेगुलरसम्म झन् वान डे स्ट्याटस पाउन्जेलसम्म पनि लगभग त्यो टिम छँदै थियो होइन त?
एकदम, अमृत भट्टराई थियो हजुरको, अनि अनिल मण्डल थियो, उनी धेरै थियो प्लेयरहरू जसले चाहिँ यहाँ पुग्नलाई चाहिँ मेहनत गर्नुभएको थियो।
आफ्नो तर्फबाट मेहनत गर्नुभएको छ। अब हाम्रो अलिकति क्रिकेटको डेभलपमेन्टलाई हेर्दै गयो भने पनि तपाईँहरू अन्डर 19मा जसरी तपाईँहरूले गर्दै जानुभयो, त्यसपछि अर्को एउटा हाम्रो चरण भनेको चाहिँ T20 world कपको लागि हामी क्वालिफाई भइसकेपछि हाम्रो वान डेको लागि पनि, वान डे वर्ल्ड कपको लागि पनि हामीले चाहिँ ट्राई गरेका थियौँ, तर हामी सक्सेस भएन।
हजुर।
सायद 2013मा न्युजिल्यान्डमा होला।
हजुर दाइ, त्यति बेला चाहिँ म अलिकति के भन्ने अब आवेशमा पनि थिएँ है, दुःख लाग्थ्यो। अब खालि के भयो भन्दाखेरि त्यति बेला ब्याट्सम्यानहरूले पर्फर्मै गरेनन् क्या। त्यसमाथि पनि अब पारस त्यति बेला इन्जर्ड भयो, अनि सुभाष खकुरेललाई पनि मलेरिया समथिङ के भयो है। अनि त्यहाँ गएर मैले रन हानिरहेको थिएँ कि ब्याटिङ गरेर, अनि मैले चाहिँ प्रस्ताव राख्थेँ त्यति बेला होइन, अनि सर कसैले सकिरहेको छैन भने मलाई ट्राई गर्नुहोस्, मेरो लागि पनि राखेँ त भनेर। अनि त्यहाँ हार्दाखेरि चाहिँ दुःख लाग्दो रहेछ, जहिले पनि दुःख लाग्छ हार्दाखेरि।
लाग्छ।
अब यो कुरा अब प्लेयरलाई मात्र थाहा हुन्छ कि त्यो ग्राउन्डभित्र हार्दाखेरि। अनि अब यहाँ हामीहरू धेरैजनाले जज गर्छौँ होइन, बाहिरदेखि हेर्दाखेरि ए यो भएन त्यो भएन भनेर सजिलो छ, तर त्यति बेलाको सिनारीमा त्यस्तै थियो कि अब वर्ल्ड कप क्वालिफाई भएछ त्यसको खुसी छ, तर मलाई चाहिँ पर्सनली भन्नुपर्दाखेरि त्यो हामी ओडिआई नेसनको लागि 50 ओभरको वर्ल्ड कपको लागि खेल्दाखेरि जब हारिएको थियौँ हामी, सायद मैले एउटा मात्र म्याच जितेको थियौँ हामीले त्यहाँ, त्यो पनि युगान्डासँगै हो क्या हो।
त्यो सजिलो छ फेरि वर्ल्ड कपको लागि।
अनि दुःख एकदम थियो कि अब त्यो देखाएर भन्दा पनि अब मनभित्र दबेको थियो त्यति बेला। अनि त्यो कुरालाई चाहिँ हामीले वर्ल्ड कपमा आएर चाहिँ अलिअलि परिपूर्ति गरेको थियौँ होइन।
गर्नुभयो।
अनि त्यसपछि पनि हामी हजुरको वर्ल्ड कप क्वालिफायर खेल्न गयौँ, त्यति बेला पनि बहुत दुःख थियो, हामीले त्यति बेला पनि जितेनौँ, क्वालिफाई गरेनौँ। एउटा मनमा चाहिँ फिल थियो, मैले त टुरै जान्न भनेको थिएँ, स्कटल्यान्ड टुर जान्न भनेको थिएँ। पछि हाम्रो उस थियो होइन, के अरे डिभिजन 2कै क्वालिफायरको म्याच थियो। मैले कोचलाई भने म सर खेल्न जाँदिनँ, मेरो माइन्ड डिस्टर्ब छ भनेर पनि भनेको थिएँ पुग्दो सरलाई, अनि पारसलाई पनि भनेको थिएँ। अनि त्यस्तो नसोच भनेर भन्नुभएको थियो उहाँहरूले होइन। किन भन्दाखेरि म कस्तो भइरहेको थियो, यता हारिरहेछ होइन, त्यहाँ चाहिँ अर्कै माहौल थियो कि, अनि मनदेखि नै नआएको, अब क्वालिफाई भएको छैन, फेरि गएर अर्को म्याच खेल। अनि त्यसपछि म त्यही हुनाले मैले चाहिँ वर्ल्ड सायद हाम्रो वर्ल्ड 11सँग मलेसियामा म्याच थियो, म चाहिँ त्यो म्याच खेल्न गएन, किनभने मेरो माइन्ड डिस्टर्ब थियो कि त्यति बेला। मैले भने म जाँदिनँ खेल्नलाई, म गएँ भने अहिले केही न केही हुन्छ, म जाँदिनँ भनेर सरलाई भने रेस्ट गर भन्नुभयो सरले, अनि पारसले पनि रेस्ट गर नि त भनेर भन्नुभयो।
हामी यहाँ फेरि डिभिजन 5देखि डिभिजन 2सम्म पनि च्याम्पियन हुँदै हुँदै गएको पनि त हाम्रो एउटा डेभलपिङको फेज भनौँ न, हाम्रो नेपाली क्रिकेटको स्तर बढ्दैछ भन्ने कुरा त त्यहाँबाट पनि हाम्रो देखिन्छ नि त होइन?
एकदम एकदम दाइ।
त्यो यहीँ हामीले टियुमै खेलेका थियौँ डिभिजन 5को फाइनल सायद होइन?
हजुर,
त्यति बेला त दर्शकले गर्दा हामी जित्यौँ भन्ने पनि छ भने।
त्यति बेला अब मैले 9 ओभर कि 10 ओभर फाल्न आएको थिएँ, म्याच हारिसकेको थियौँ हामीहरू अलमोस्ट। त्यो बेलामा मलाई लागिरहेको थियो होइन, अब खै के हो, अब म सिरियसली भन्नुपर्दाखेरि कुनै किन त्यो आउँछ कि भित्रैदेखि एउटा थट्स आउँदो रहेछ, यता सर्ट बाउन्ड्री छ, यतादेखि आएको छु लेफ्टी ब्याट्सम्यान परिरहेछ, अब जति बल घुम्यो भने पनि टपेज लगायो भने पनि छक्का जान्छ भन्ने मेरो दिमागमा थियो। अनि पारसले तिमी गर भनेर दिएको थिएँ होइन, अनि गरेँ, 3 छक्का खायो, अनि ढुङ्गा बर्सात भयो क्या। त्यो पनि केही चेन्ज हो त्यसैको लागि होइन। अनि त्यसको फर्स्ट म्याचमा फेरि मैले राम्रो गरेको थिएँ सिङ्गापुरसँग, 52 समथिङ रन हानेको थिएँ, त्यति बेला पनि 75मा 5 थियो। अनि 3 विकेट पनि लिएको थिएँ, 3 विकेट कि 2 विकेट, सरी मलाई त्यो याद भएन। अनि म्यान अफ the match भएको थिएँ, त्यो चाहिँ याद छ होला। त्यहाँदेखिको जर्नी जस फेरि इटलीमा गएर फेरि टुट्यो एकचोटि, फेरि जहाँको त्यहीँ अड्क्यौँ हामी तान्जेनियासँग हारेर। त्यति बेला पनि म लास्टसम्म थिएँ, राहुल भाइ थियो, महेश छेत्री, अमृत भट्टराई। मैले राहुललाई त खालि टिक मात्र 17 रन ल्याउन बाँकी थियो, टिक म गर्छु भनेर भनेको थिएँ। त्यति बेला अब ऊ पनि जे पाइ त्यही सर्ट खेलेर आउट भइदियो। अनि त्यो पनि एकदम दुःखको क्षण त्यो पनि थियो, हामी चाहिँ फेरि गएर त्यहीँ अड्क्यौँ भन्ने हुन्छ नि, केटाहरू सबै दुःखी थिए त्यति बेला।
त्यस्तो धेरै क्षणहरू छन् दाइ।
सफलता अहिले देखिन्छ होइन, तर असफलता भएको कुराहरू पनि हाम्रो धेरै ठाउँ त छ नि त।
हजुर हजुर दाइ, एकदम त्यही असफल भई भई सफलता आउँदाखेरि त्यसको मजै अर्को हुन्छ कि दाइ।
निरन्तर त्यसको हो, म त्यही भन्नु खोज्दै थिएँ तपाईँलाई।
हजुर
त्यो जति तपाईँ असफल हुँदै जानुभयो त्यसको एउटा पीडा त हुन्छ नै होइन, एउटा लक्ष्य लिएर अगाडि बढेपछि।
एकदम। हजुर
तर जति तपाईँ असफल हुनुभएको छ, यदि सफलता प्राप्त गर्नुभयो भने त तपाईँहरू 2014मा वर्ल्ड कपको लागि छनौट हुँदाखेरि त सारा देश खुसी भयो, अब तपाईँहरूको त खुसीको त कुनै सीमै थिएन होला।
हजुर।
कस्तो सिनेरियोबाट तपाईँहरू अब 14मा को लागि क्वालिफाई हुनुभएको थियो?
अब त्यति बेला अब भनौँ पुरुषहरूले चाहिँ भने न 8 घन्टा हामी ट्रेनिङ गर्थ्यौँ। अनि सबजनाको एउटै अब पारस क्याप्टेन भएपछि सबले होइन हामी क्वालिफाई गर्नुपर्छ। त्योभन्दा अगाडिको ग्लोबल क्वालिफायरमा हामी क्वालिफाई गरेको थियौँ, तर हामी सेकेन्ड राउन्ड छिर्न सकेनौँ। अनि त्यसपछि यो सेकेन्डवाला थियो होइन 13को। अनि त्यति बेला चाहिँ हामीले गर्नुपर्छ योचोटि जसरी पनि भन्ने एउटा लक्ष्य थियो। अनि त्यति बेला सायद म हाइएस्ट विकेट थिएँ, मैले 17 विकेट समथिङ कति लिएको थिएँ, त्यस्तै लिएको थिएँ। अनि जस एउटा लक्ष्य थियो मलाई त हङकङसँग खेल्दाखेरि विकेट होइन म रन रोक्ने हो भन्ने मेरो दिमागमा त्यसरी गएको थियो। अनि मैले 4 ओभरमा 15 रन दिएको थिएँ कि त्यो म्याचमा। अनि विकेट पाएन मैले, मलाई विकेटको सोचै थिएन कि जसरी हो कम कम होस् रन अनि चेज गर्न सजिलो होस् भन्ने थियो।
रोक्नु छ।
अनि जे होस् राम्रो भनौँ न एकदम राम्रो क्षण। अनि त्यति बेला जस त्यो सीमै छैन त्यो खुसीको होइन। अब म त्यो ग्राउन्डमा देखाउन सक्दिनँ होइन, कहिले पनि मैले त्यस्तो देखाएको पनि छैन। विकेट लिएँ भने पनि नर्मलै हुन्छु म जहिले पनि। त्यो खुसी चाहिँ मनभित्र धेरै हुन्छ।
अब तपाईँहरूसँग त्यो बेलामा 2014मा जब वर्ल्ड कप तपाईँहरूले खेल्नुभयो होइन, हङकङसँग खेल्दाखेरि तपाईँ 3 विकेट लिनुभयो सायद होइन, अर्को 2 म्याचमा पनि तपाईँ 1-1 विकेट लिनुभएको छ बङ्गलादेशसँग खेल्दा, अफगानिस्तानसँग खेल्दाखेरि।
हजुर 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 हजुर
त्यो वर्ल्ड कप खेल्दाखेरिको जुन अब कति नेपालीहरू त्यहाँ पुग्नु पनि भएको थियो होइन, हाम्रो त सपना पुरा भएको दिन हो नि त त्यो त, एउटा त्यो सपना पुरा भएको त्यो टिमको एउटा सदस्य तपाईँ पनि, त्यो मोमेन्ट चाहिँ तपाईँलाई याद कतिको आउँछ?
हजुर एकदम एकदम आउँछ दाइ। अब त्यति बेला अब वर्ल्ड कप खेल्दा हजुर अब भनौँ न राष्ट्रिय गान बज्थ्यो अनि चारैतिर नेपाली फ्यानहरू भयो अनि नेपाल नेपाल भनेको।
बङ्गलादेश जानुभएको थियो तपाईँहरू खेल्न? हजुर।
अनि जब राष्ट्रिय गान बज्थ्यो दाइ त्यति बेला भनौँ न रौँ यो शरीरको रौँहरू ठाडो भएर आउँथ्यो। अनि जहिले पनि सिना चौडा होइन, शरीर यो टाउको चाहिँ उठेको हुन्थ्यो गीत सुन्दाखेरि। अनि एउटा अर्कै जुनुन टाइपको थियो कि होइन हामीलाई त यहाँदेखि केही न केही गरेर जान छ भन्ने सोच आउँथ्यो। अनि एकदम फ्यानहरूले पनि त्यति बेला बहुत धेरै सपोर्ट गर्नुभएको छ होइन। सबजनाले अब वर्ल्ड कप खेलेर आएपछि रेलीमा हिँड्नुभयो सबैजनाले त्यो घाममा, अनि सबजनाले अब भनौँ न सम्मान गरिदिनु भयो। त्यो कुराहरू धेरै याद आउँछ दाइ, त्यो अविस्मरणीय क्षण भन्छ नि त्यस्तो
छन्। त्यो क्रिकेटमा धेरै नेपालीले चाहिँ बुझ्ने गरी भनौँ न वर्ल्ड कपलाई फलो गरेको, क्रिकेटको वर्ल्ड कपलाई फलो गरेपछि त्यसपछि नेपालमा क्रिकेटको लोकप्रियता अझै बढ्यो भन्ने पनि मान्नेहरू पनि छन्। तपाईँ आफू चाहिँ कतिको विश्वास गर्नुहुन्छ त्यो कुरामा?
हो दाइ। अनि त्यति बेला चाहिँ एकदमै मान्छु, किन भनेपछि त्यसपछि झन् धेरै क्रेज बढेर आयो।
क्रेज बढ्यो। त्यो बेलामा त टोल टोलमा तपाईँको चाहिँ स्क्रिन, ठुलो स्क्रिन राखेर हेर्ने एउटा चाहिँ सुरुवात भनौँ न, क्रिकेट चाहिँ फुटबल थियो, वर्ल्ड कपहरू त्यसरी हेर्ने चलन थियो, क्रिकेट पनि नेपालले खेलेको क्रिकेट त्यसरी हेर्ने चलन त्यहाँबाट सुरु भएको भन्ने छ।
हजुर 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 एकदम। अनि भनौँ भने त्यहाँदेखि त धेरै नै बढ्यो दाइ। अनि हामीहरूलाई पनि अब जता जाँदा पनि चिन्ने भयो नि त। अनि त्यो कुरा पनि एउटा गर्व फिल हुन्थ्यो अनि क्रेज पनि बढिरहेको थियो। अनि त्यहाँ कस्तो सिस्टम बस्यो थियो त्यति बेला, साथीले अर्को साथी चिनाउने होइन, अनि त्यो अर्को साथीले चाहिँ ए यो त मसँग बसेर खाइरहेको थियो भन्ने त्यस्तो टाइपको पनि थियो कि सोच।
ओहो, मतलब तपाईँहरूलाई भेटेको छ भन्दाखेरि उसले चाहिँ आफ्नो साथी सर्कलमा सुनाउन पनि गर्वको कुरा बन्यो भयो।
अँ एकदम एकदम त्यस्तो पनि थियो, त्यस्तो माहौल पनि थियो। त्यहाँदेखि चाहिँ जोस
क्रिकेटको एउटा लोकप्रियता पनि बढ्दै गयो नि त।
बढ्दै गयो। अनि प्लस भनौँ कि फेरि हामीलाई ओडिआई नेसन हुनलाई भनौँ फेरि अर्को टास्क आयो क्या हाम्रो लागि, अब चाहिँ ओडिआई नेसन हुनपर्छ भन्ने जस्तो टास्क पनि आयो।
हो। एउटा मिसन तपाईँले कम्प्लिट गर्नुभयो वर्ल्ड कप खेलेर होइन, त्यसपछिको अर्को आयो चाहिँ तपाईँले फेरि 2018मा सायद होइन।
हजुर हजुर हजुर
त्यो बेलामा पनि हामीलाई एकदम गाह्रो भइसकेको थियो नि होइन, हाम्रो 2018बाट चाहिँ त्यो लागु हुनेवाला थियो होइन।
2018 कि 17। हजुर हजुर
हाम्रो वान डे स्ट्याटस 18देखि 22सम्म रह्यो त्यति बेलाको।
हजुर हजुर
त्यो बेलाको पनि त हामी एकदम क्रुसल टाइममा गएर होइन लास्ट म्याचमा जितेपछि अनि हामी वान डे स्ट्याटस पाएको थियौँ।
हजुर। त्यो हजुरहरूलाई कतिको थाहा छ, फर्स्ट म्याचमा पनि सेम सिनारियो भयो त्यो। अनि म र सन्दीप लामिछाने खेल्दै थियौँ। अनि त्यति बेला पनि शक्तिले मलाई पछाडिबाट तै छस् तै छस् तैँले गर्छस् भनेर, त्यति बेला हार्न लागिसकेको थियौँ हामीहरू। अनि म र लामिछाने खेल्दै थियौँ। अनि मैले सायद 28-29 रन कति हानेको थिएँ, लास्टसम्म खेलेर जिताएको थिएँ कि मैले, लास्ट विकेटको पार्टनरसिप गरेर। फर्स्ट म्याचमा त्यो थियो नामिबियासँग। अनि लास्ट म्याचमा करण खेल्यो, बिचमा पारस खेल्यो, सबको योगदान चाहिँ एकदम सब मिलेर थियो कि
हामी लगभग त्यो बेलामा त हामी आउट भइसक्यो जस्तो स्थितिबाट हामी त्यहाँ अगाडि बढ्दै गएको नि।
एकदम आउट होला जस्तो गाह्रो, सबजना कुर्ची छोडे छैन है। अब ए यहाँ बस भन्छ कसैले, अनि कसैले भन्छ कि ए नउठ भन्छ ज्ञानेन्द्रले, ए नउठ त्यही बस त्यही बस भनेर भन्ने होइन। त्यो एउटा के भन्छ त्यो अन्धविश्वास टाइपको पनि थियो।
अन्धविश्वास पनि हो नि त त्यो।
अनि एक
तपाईँहरूको क्रिकेटमा पनि हुन्छ होला नि त, जहाँ बसिरहेको छ त्यहीँ बस्ने, जुन पोजिसनमा बसेको छ त्यही पोजिसनमा बस्ने, नउठ्ने।
यहाँ त पिसाब फेर्न जान पनि दिँदैनन् केटाहरूले, त्यस्तो पनि थियो।
हो।
शक्ति त्यस्तै थियो होइन, ज्ञानेन्द्र पनि त्यस्तै थियो। अनि जे होस् त्यति बेला करण केसीले एकदम राम्रो खेलेको है। अनि भनौँ न त्यही हुनाले उसको नाम पनि त्यहाँदेखि सिर्जना भयो, भ्यालेन्टाइन बोय हो कि के भनेर।
भने हो, फेब्रुअरी 14मा भयो भएर।
अनि हजुर हजुर। अनि सबको योगदान छ दाइ गेममा चाहिँ एकअर्काको।
क्रिकेटमा फेरि यो त टिम गेम भयो नि त होइन, एकअर्काको एउटा त साइकोलोजिकल कुरा पनि त्यहाँ आउँछ होला।
हजुर हजुर
तपाईँको एउटाले अर्कोलाई चाहिँ सधैँ त सबै एउटै प्लेयरको दिन लाग्छ भन्ने पनि छैन नि त होइन।
हजुर
त्यो त टिम भनेको त कहिले कसले पर्फर्मेन्स गर्ने, कहिले कसले पर्फर्मेन्स गर्ने, र त्यो जोइन्टली इफोर्ट भएपछि नै तपाईँ रिजल्ट आउने होला नि त होइन र?
हजुर हजुर एकदम।
अब तपाईँले कहिले बलिङमा तपाईँले कन्ट्रिब्युट गर्नुभयो होला, कहिले ब्याटिङमा कन्ट्रिब्युट गर्नुभयो होला, अब समयअनुसार।
हजुर
अब अर्को एउटा कुरा भन्यो भने तपाईँको अहिले हामी जेनेरेसनको जुन कुरा गऱ्यौँ नि, सबैको आफ्नो आफ्नो ठाउँबाट केही न केही योगदान सबैले गर्दै आउनु भएको छ, नभए त नेसनल टिममा सधैँ को परिरहेको छ र होइन।
हो एकदम।
सबैको एउटा कन्ट्रिब्युसन छ, सबैको एउटा करियर पनि बनाउनु भएको छ। त्यो एउटा तपाईँले आफ्नो नजरबाट हेर्दा चाहिँ अरूले हेर्दा नेपालको टप स्पिनरमध्ये भन्नु पऱ्यो भने Basant Regmi one of the top भनेर अहिले पनि भन्ने चलन छ होइन, अहिले पनि मान्छेले स्मरण गर्छन्। तपाईँ आफूलाई पनि त इम्प्रेस भएको प्लेयरहरू, तपाईँ आफै पनि त कोहीसँग प्रभावित त हुनुभयो होला नेपाली क्रिकेट टिमबाट, सिनियर होस् जुनियर होस् या तपाईँको समकालीन होस्, तपाईँ चाहिँ कसको खेलबाट बढी प्रभावित हुनुहुन्थ्यो?
मलाई त्यो अब त्यो भन्नुपर्दाखेरि मलाई पारसको गेम चाहिँ मन पर्थ्यो। अब उसले चाहिँ जहिले पनि पर्फर्म गर्थ्यो कि उसले खेल्नुपर्छ भन्ने सोच हुन्थ्यो उसको। भनौँ टेक्निक त्यति राम्रो नभए पनि तर टेक्निकमा अब ज्ञानेन्द्र मल्ल एकदम राम्रो थिए होइन, तर पर्फर्मेन्स चाहिँ जहिले पनि पारसकै हुन्थ्यो कि ब्याटदेखि, अनि कहिलेकाहीँ शरदको हुन्थ्यो होइन।
राम्रो।
अब एकअर्काको योगदान थियो, तर सबको भनौँ न अब त्यस्तो भनेर त केही पनि थिएन। मलाई खालि सबले राम्रो गरोस् भन्ने सोच थियो, चाहना थियो।
चाहना।
र फेभरेट, हजुरले फेभरेट भन्न खोज्नुभयो,
फेभरेट पनि तपाईँलाई मनपर्ने चाहिँ हुन्छ, यसको गेम हेर्दा चाहिँ आनन्द, चाहे बाहिर बसेर होस् तपाईँले हेर्न पाउँदाखेरि चाहिँ
यो चाहिँ भनेको अब पारस नै हो। यो छ भने यसले केही न केही राम्रो गर्छ।
गर्छ। त्यो चाहिँ दर्शकहरूमा पनि त्यो खालको विश्वास थियो, त्यो पारस क्रिजमा हुन्जेलसम्म चाहिँ हामी जित्न सक्छौँ म्याच भन्ने एउटा त्यो एउटा चाहिँ थियो।
एकदम एकदम। एकदम एकदम त्यस्तो।
अर्को एउटा पारसको त अब हामीले हेऱ्यौँ भने उसको ऊ पनि त अन्डर एजबाटै आएको होइन, एज ग्रुपबाटै आएको प्लेयर भयो।
हजुर हजुर
अब झन्डै 18-20 वर्ष त उसले पनि नेपाली क्रिकेटमा फरक फरक भूमिका भयो, 10 वर्ष झन्डै त नेसनल टिमको क्याप्टेनसिप गर्नुभयो।
हजुर
तपाईँले उसलाई रेट गर्नु पऱ्यो भने एउटा राम्रो खेलाडी भन्नुहुन्छ कि एउटा राम्रो लिडर पनि त ऊ त उसको समयमा हामीले जति पनि सक्सेसहरू प्राप्त गऱ्यौँ, अब अहिले अर्को हामी लेभलमा फेरि जाँदैछौँ, हामीले वर्ल्ड कप फेरि क्वालिफाई गऱ्यौँ, तर उहाँको समयलाई हेर्ने हो भने हामीले एउटा धेरै त्यो इतिहासहरू रचेको क्षणहरू हामी देख्न पाउँछौँ।
हजुर
उहाँ चाहिँ गुड लिडर भन्नुहुन्छ कि तपाईँ होइन?
हजुर हजुर।
एउटा टिममा त क्रिकेटमा त फेरि क्रिकेटको क्याप्टेनको त जिम्मेवारी पनि बढी हुन्छ होइन, चाहे त्यो मैदानमा होस् चाहे मैदान बाहिर पनि होस्, उहाँलाई कसरी रेट गर्ने तपाईँले?
म त गुड लिडरै भन्छु होइन। उसले सबलाई समेटेर हिँड्न खोज्छ, जहिले पनि खोज्छन्। अब त उहाँको पदलाई अब सम्मान गर्दै खोज्नुहुन्छ भन्नुपर्छ होइन। अनि अब साथीभाइ भएको हुनाले अब हामी यसरी नै कुरा गरिन्छ। अनि गुड लिडर अनि राम्रो मान्छे, सधैँ अब सबको बारेमा सोच्ने, प्लेयरको बारेमा सोच्नेदेखि लिएर कसरी अगाडि बढिन्छ, कसरी विकास गरिन्छ भन्ने त्यो सोच उसको पहिलेदेखि नै हो र अहिले ऊ त्यसैमा लागिरहेका छन् र गरी पनि रहेछन् होइन। त्यसको लागि अब पारसलाई धन्यवाद भन्न चाहन्छु कि अझ माथि बढाऊ, जुन पदमा छौ हुनुहुन्छ, अनि जे होस् नेपालको क्रिकेटलाई अझ राम्रो उचाइमा पुगाउनुहोस्, त्यही हो भन्न चाहन्छु।
भन्न छ। तपाईँले त एउटा सामान्य खेलाडीबाट होइन, तपाईँलाई पारससँग भेटेको सम्झना आउँछ?
हजुर,
पहिलो दिन, पहिलो पटक कहाँ भेट्नुभएको भनेर?
सायद मैले अन्डर 19मै भेटेँ होला,
त्यही 2006 कि अन्डर 19मा?
2006मै। त्यो हाम्रो त्यो यति एयरलाइन्सदेखि खेल्थ्यो ऊ, अनि हाम्रो त्यति धेरै, मेरो त्यति धेरै चिनजान थिएन, अनि खेल्थेँ अनि देखभेट हुन्थ्यो, तर त्यस्तो कुरा हुन्थेन हाम्रो।
तर पछि त तपाईँहरू त एकदम क्लोज फ्रेन्ड पनि हुनुपर्ने।
हाम्रो कुरा भनेको अन्डर 19देखि नै, अब त्यहाँदेखि हामी चाहिँ नजिकिन लाग्यो। अनि भनौँ त्यसपछि सोचहरू पनि मिल्न लाग्यो हाम्रो होइन, अनि कुराहरू पनि मिल्न लाग्यो। अनि जे होस् अब राम्रो मान्छे छन्, राम्रो गर्दै आइरहेछन् होइन। त्यसपछि चाहिँ हामी नजिकै नजिकै एकदम एकदम राम्रो भयो।
बन्डिङ तपाईँहरूको राम्रो बन्दै गयो। तपाईँहरू दुईजना त फेरि गीत गाउन पनि पारसलाई पनि एकदम सकिन, तपाईँ पनि एकदम सकिन। हामी एक दिन सँगै एउटा क्राउन प्लाजामा हो, याद छ तपाईँलाई?
हजुर हजुर
हामी सँगै एउटा पार्टीमा भेट भयो, त्यसपछि हामीले गीत गायौँ नि।
हजुर, एकदम एकदम। होइन, रमाइलो गर्नमा अनि टिम बिल्ड गर्नमा पारसको पनि धेरै ठुलो हात छ। अनि कता कता अलिअलि मेरो पनि छ होला भन्छु म होइन। सबलाई चाहिँ अब जे होस्।
त्यो त टिममा भइसकेपछि तपाईँको केही न केही कन्ट्रिब्युसन त टिमको बन्डिङ बनाउनलाई पनि त चाहियो नि त। तपाईँहरू त फेरि त्यो भनौँ न, तपाईँहरूको खेल जीवन, तपाईँहरूको उमेर, त्यो सबै चिज बढ्दै तपाईँहरूमा मेच्योरिटी आउँदै गरेको सँगसँगै हो नि त, तपाईँहरूको खेलसँगै हुर्किएको भनौँ न।
हजुर एकदम
तपाईँले त एउटा सामान्य खेलाडीबाट उसलाई एउटा राम्रो लिडरसम्म तपाईँहरूले देख्नुभएको होइन।
हजुर।
तपाईँहरू सबै आफ्नो एउटा मेच्योरिटी पार गर्दै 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 नेपाली क्रिकेटमा तपाईँहरूले आफ्नो नाम बनाउनु भएको, त्यति सजिलो त थिएन नि त तपाईँको क्रिकेटलाईबाट नाम बनाउनको लागि।
भने त अब स्ट्रगल गर्दै गइयो अनि सजिलो चाहिँ केही पनि हुँदैन लाइफमा। अहिले पनि म अर्को पाटोमा छु, त्यो पनि सजिलो छैन होइन। अब मेहनत गर्दै जाने हो अनि त्यो अनुरूप चाहिँ अब भनौँ न रिजल्ट पनि अब नआउला, ढिलो आउला, तर एक न एक दिन चाहिँ आउँछ।
न फेरि यसो भन्छ नि तपाईँको के भने, तपाईँको हातमा त कर्म गर्न पो तपाईँले सक्नुहुन्छ त, तर नतिजा त तपाईँको हातमा हुँदैन नि त।
हजुर
तपाईँले चाहेर मात्रै त नतिजा आउँदैन।
एकदम एकदम। त्यो समयभन्दा ढिलो अनि समयभन्दा चाँडो केही पनि हुन्न भन्ने एउटा त्यस्तो टाइपको उखान छ नि, त्यो सही हो।
चाँडो। त्यो भनेको चाहिँ तपाईँले आफ्नो काम चाहिँ, आफ्नो कर्म चाहिँ तपाईँले नियमित गर्दै जानु पर्यो।
जे गरे पनि दाइ, अब हामी अब हजुरले इन्टरभ्यू लिइराख्नुभएको छ, अब हजुरले आफ्नो कर्म गरिराख्नुभएको छ, मैले दिइरहेको छु, आफ्नो कर्म गरिरहेको छु होइन। अब हामी आफ्नो काममा चाहिँ इमान्दार भइएन भने चाहिँ त्यसमा सफलता आउँदैन कि। अब हजुरले इन्टरभ्यू लिँदाखेरि अब जे पायो त्यही लिनुभयो भने फेरि हजुरको पनि सफलता आउँदैन, मैले दिँदाखेरि जे पायो त्यही भन्यो भने पनि त्यसले सफलता आउँदैन। जस्तो
तर अब हामीलाई कोहीसँग कम्फर्टेबल लागेन, कहिलेकाहीँ आफूले सोचे जस्तो नहोला इन्टरभ्यूमा पनि, तर त्यसो भनेर तपाईँ इन्टरभ्यू छोडेर त भएन, फेरि तपाईँले अर्को त फेरि गेस्ट त ल्याउनु पऱ्यो होइन।
एकदम एकदम हो नि।
कहिले राम्रो होला, कहिले नराम्रो होला, तर एउटा नराम्रो रिजल्टलाई लिएर तपाईँले चाहिँ छोड्नुभयो भने त तपाईँको त्यो लिगेसी पनि गयो।
हजुर दाइ, हो त्यही भने नि, अप्ठ्यारोहरू आउँछन् कि दाइ लाइफमा होइन। अब त्यो अप्ठ्यारोहरूलाई पार गर्ने आफ्नो कर्म गर्दै जाने, कर्म गर्दै जाने, अनि त्यसपछि एक न एक दिन त फल आइहाल्छ राम्रो।
फेरि तपाईँले यो नै गर्छु भनेर तपाईँको हातमा त तपाईँले डिजाइन त गर्नुभएको छैन नि, खालि तपाईँको जीवनमा तपाईँको अगाडि जे जे आयो त्यही त्यही चिजलाई तपाईँले चाहिँ त्यो अपर्च्युनिटीलाई तपाईँले छोड्नु भएन भनौँ न। यदि तपाईँ अन्डर 16 19 खेलिसकेपछि तपाईँले होइन अब मलाई पुग्यो क्रिकेट भनेर जान्नुभएको भए तपाईँको लाइफ अर्कै हुन्थ्यो होला। तर जे जे चिज तपाईँको अगाडि आउँदै गयो तपाईँले त्यही चिजलाई पक्रिँदै जानुभयो र त्यसले तपाईँलाई सफलता पनि दिँदै गयो र आज वसन्त रेग्मी हुनुभएको छ होइन त?
एकदम हजुर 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 हजुरहरूको मायाले दाइ।
होइन, माया त आफ्नो ठाउँमा छ।
हजुर
तपाईँले नेपाली क्रिकेटलाई गर्नुभएको एउटा खेलाडीका रूपमा तपाईँले गर्नुभएको योगदान त त्यो त जति शब्द खर्च गरे पनि कम हुन्छ नि त।
हजुर एकदम
आज कसैलाई लाग्छ कि क्रिकेटले ओभरनाइट यहाँसम्म आइपुग्यो भन्ने लाग्यो भने त त्यो त गलत हुन्छ नि त। हिजोको बाटोलाई पनि त तपाईँले हेर्नु पर्यो।
हजुर दाइ,
आज तपाईँले जस्तो अहिले भन्नुभयो नि पारस अब सचिव हुनुभयो क्यानको होइन, तपाईँहरूलाई त केही नभए पनि आफ्नो साथी त्यहाँ पुग्दा त कम्तीमा आफै पुगेको अब हाम्रो पुस्ताकै मान्छेले लिड गर्ने भयो भन्दाखेरि त झनै बढी खुसी लाग्दो होला नि त।
एकदम एकदम दाइ, जहिले पनि खुसी लाग्छ र अलिकति के भन्छ त्यसलाई, त्यो एक्ज्याक्ट शब्द आएन त्यसको लागि। ल उसले चाहिँ गरोस्, हो हजुर हजुर हजुर, अनि राम्रो गर्दै जाओस् भनेर त्यो सोच अनि त्यो भावना चाहिँ जहिले पनि हुन्छ।
एक्सपेक्टेसन पनि हुन्छ अब।
उसले चाहिँ यस्तो गर्दै हुन्थ्यो भन्ने जस्तो त्यो एउटा
खुसी पनि छ र साथसाथै आशा पनि छ तपाईँहरूलाई।
आशा, एकदम आशा, यो हजुरले जुन भन्नुभयो त्यो पनि हुन्छ होइन।
तपाईँलाई लाग्थ्यो कुनै दिन पारसले चाहिँ नेपालको क्रिकेटलाई नै लिड गर्छ होला संस्थागत रूपमै भन्ने पनि लाग्थ्यो कुनै दिन?
लाग्थ्यो दाइ मलाई,
उसँग त्यो क्षमता चाहिँ छ भन्ने लाग्थ्यो?
मलाई पहिल्यैदेखि भन्थेँ यो कुरा चाहिँ लाग्थ्यो होइन। अनि कुरा पनि हुन्थ्यो हाम्रो, के गर्ने भन्दा उसको आफ्नै सोच थियो, उसले जे सोच्थ्यो त्यही हिसाबले अगाडि बढ्थ्यो।
अगाडि बढेछ। उसले रिटायरमेन्टको अनाउन्समेन्ट गर्दाखेरि पनि म म्यानेजमेन्टमा जाने मेरो लक्ष्य हो भनेर उसले प्रष्टै भनेको थियो।
हजुर
कहिलेकाहीँ हामी पनि भन्थ्यौँ कि पारस अलिकति भनौँ न अलिकति एग्रेसिभ नेचर पनि हो, संस्थाको आलोचना गर्न एउटा खेलाडीको लागि त्यति बेला तपाईँहरूको लागि बोल्नको लागि आलोचना गर्न पनि पसिना पर्ने भयो।
हजुर हजुर
उसलाई कति कुराहरूमा त व्यक्तिगत आरोप पनि लाग्यो, पारसले खेल्न छोडेर चाहिँ नेतागिरी गर्छ भन्ने आरोप पनि लाग्यो।
हजुर
तर त्यति बेलादेखि उसले त्यो देखाउँथ्यो नि कि एउटा फाइटर स्पिरिट चाहिँ खेलाडीको लागि बोल्नुपर्छ भन्ने चाहिँ उसँग थियो।
एकदम थियो दाइ। अनि अब त्यति बेला त अब एकदम धेरै कुराहरू छन्, अब त्यो कुराहरूमा नजाऊँ होइन, अप्ठ्याराहरू थियो त्यति बेला पनि। अब त्यो पार गर्दै आज ऊ चाहिँ यहाँ पुगेछन् होइन, अनि राम्रो गर्दैछन्।
त्यो सायद त्यही परिस्थितिले उसलाई धेरै खालको आरोपहरू प्रत्यारोपहरू अनि तपाईँको के भने जिम्मेवारीको कुराहरू, आइसिसीले नेपाललाई चाहिँ निलम्बन गर्दाखेरि पनि अब त्यो सेलेक्सन टिममा बसेर काम गर्नु पऱ्यो, धेरै खाले उतार चढाव भएर पनि उसलाई त्यो कुराले पनि एक्सपिरियन्स चाहिँ दियो कि संस्थागत रूपमा अगाडि बढ्न भनौँ न एउटा मेच्योर्ड हुनको लागि पनि
एकदम एकदम उसको सोचै थियो कि अब के अरे विकास गर्नुपर्छ, म यस्तो यस्तो छ भन्ने टाइपको कसरी।
गर्न सकिन्छ, नेपाली क्रिकेटमा अझै योभन्दा राम्रो गर्न सकिन्छ भन्ने चाहिँ थियो। र अहिले आइसकेपछि तपाईँले 6-8 महिना यो हेर्नुभयो भने पनि केही न केही प्रगति त हामी देख्छौँ नि।
हजुर
तपाईँले कसरी देख्नुहुन्छ बाहिरबाट हेर्दाखेरि?
देखिन्छ, त्यो प्रगति चाहिँ देखिन्छ होइन। अब प्लेयरहरूदेखि लिएर अब धेरै कुराहरू म्यानेज गरिरहेको छौँ। म बाहिर भए पनि मैले फलो चाहिँ गरिरहेको छु हरेक कुराहरू होइन, अनि देखिन्छ त्यो कुराहरू।
गरि नै हाल्नुहुन्छ।
यो कुराहरू अझ धेरै देखोस् भविष्यमा। एकैचोटि सबै कुरा त हुँदैन होइन, बिस्तारै बिस्तारो हो। एकैचोटि म चाहिँ अब सगरमाथा चढ्छु भन्न त गाह्रो छ, अब उसलाई पनि एकैचोटि सगरमाथा चढ भन्न पनि गाह्रो छ। तर त्यही हो, पाइला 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 चढ्दै जाने हो। अब उसले पनि पाइला पाइला चढ्दै जाने हो होइन। अब म पनि जे गर्दैछु त्यसमा पनि एउटा एउटा स्टेप हालेरै अगाडि बढ्ने हो। अनि त्यही हो, देखिन्छ, अझ देखोस्, अझ राम्रो उचाइमा पुगोस् क्रिकेट। यही हामी एज अ क्रिकेट प्लेयर चाहिँ यही आशा छ हाम्रो होइन।
सबै अब सबैको आफ्नो आफ्नो एउटा क्रिकेट छोडिसकेपछि कति क्रिकेटमै इन्भल्भ हुनुहुन्छ, तपाईँको शक्ति गौचन क्रिकेटमै इन्भल्भ हुनुहुन्छ, उहाँ एकाडेमी चलाएर बस्नु भएको छ।
हजुर
पारस के अरे ज्ञानेन्द्र पनि क्रिकेटमै काहीँ न काहीँ इन्भल्भ हुनुहुन्छ। अस्ति भर्खरै नेपाल टिम ए को जिम्मेवारी पाउनु भएको थियो होइन।
हजुर,
तपाईँहरूको सर्कलको पनि काहीँ न काहीँ क्रिकेटमै कोही हुनुहुन्छ, कोही बाहिर भए पनि त्यो माया भन्ने चिज चाहिँ रहिरहन्छ।
सधैँ हुन्छ, सधैँ हुन्छ दाइ। अनि मेरो पनि अब यो जुन जति बस्छु म यहाँ, मेरो एउटा सोच छ, अब त्यो चाहिँ मनदेखि आएको कुरालाई म पुरा गर्न प्रयास गर्छु कि जहिले पनि। कतै गएर कसैलाई मेरो ज्ञान चाहिँ दिन सक्यो भने, त्यो कुराले अब भनौँ न फाइदा हुन सक्यो भने मेरो लागि एउटा गर्वको कुरा त्यो पनि बढ्छ। अनि त्यो हुनाले मैले सोच राखेको छु कि दाङमा गएर चाहिँ केही गर्न सक्छु कि भनेर। अब जानभन्दा अगाडि या केही अब भनौँ न त्यहाँदेखि कोही मेरो कुरा सुनेर कोही केटाहरू अगाडि बढ्न सक्यो भने त्यो अर्को एचिभमेन्ट हुन्छ मेरो लागि, मेरो लाइफमा।
भनेको तपाईँ आफ्नो एक्सपिरियन्सहरू सेयर गर्न चाहनुहुन्छ, ट्रेनिङ।
हजुर, ट्रेनिङ गराउन चाहन्छु र त्यो गर्छु पनि।
ओहो,
अब त्यो प्लान
कसैलाई सेयर गर्नुभएको छ तपाईँले आफ्नो योजना?
एक दुईजनालाई सेयर गरेछु होइन,
के छ उहाँहरूको रेस्पोन्स चाहिँ?
ठिक छ भन्नुभएको छ होइन। अनि वहीँ दाङको एकजना भाइ पनि छन् होइन, सुदीप भाइ छन्, उनलाई पनि सेयर गरेको छु। अनि अर्को एकजना भाइ छन् अस्ट्रेलियामा छन्, सुदीप नेउपाने भाइ, उसलाई पनि सेयर गरेको छु मैले। धेरैजना छन्, पारसलाई पनि गरेको छु। अब धेरैजना छन्, अब शक्ति धेरैजना गरेको छु दाइ।
यसपालि शक्तिलाई भेट्न पाउनुभयो?
भेट भयो दाइ,
ए के कुराकानी हुन्छ तपाईँहरूको भेट हुँदाखेरि?
केही हाम्रो केही हुँदैन, के छ कसो छ भन्ने, अनि घर आइज भन्ने। हाम्रो त नजिकै छ के अरे घर त। मैले भने अहिले एक महिना म अलि बिजी छु हेर, अनि पहिला फ्यामिली टाइम त्यसपछि अरू टाइम भनेर भनेको थिएँ। अनि त्यही लगत्तै यहाँ क्रिकेट आयो अनि हेर्न मन लागिहाल्यो।
अनि आएँ, खुसी पनि लाग्यो, सबले राम्रो गरिरहेछन्। अब हिजो पनि अब जित्ने म्याचै थियो, तर जोस।
एउटा तपाईँहरू समय खेल्दाखेरि समय चाहिँ के भने हाम्रो बलिङ र फिल्डिङमा हामी एकदमै नाम कलिएको होइन, हाम्रो त चर्चा थियो नि त फिल्डिङ राम्रो बलिङ राम्रो भनेर, स्पिनमा पनि हामी त्यति नै राम्रो होइन, तर ब्याटिङमा हामी जहिले पनि कोल्याप्स गर्ने, भने जस्तो खेल्न नसक्ने, 200 रन चेज गर्न होस् या ब्याटिङ गर्न पनि हामीलाई गाह्रो थियो।
हजुर। हजुर। हजुर।
अहिले तपाईँले त्योबाट अलिकति चेन्ज त पाउनुभयो होला नि त।
त्यो कुरा चाहिँ धेरै चेन्ज छ। अब मोन्टी सरले पनि राम्रो गरिराख्नुभएको छ होइन, अनि प्लेयरहरूले पनि राम्रो गरिरहेछन्। अब कन्फिडेन्स छन् सबैजना ब्याटिङ गर्दाखेरि। अनि भनौँ न अहिले त्यही हुनाले रिजल्टहरू पनि राम्रो आइरहेको थियो, तर अहिले एक ठाउँमा पुगेर चाहिँ त्यो पार लागिरहेको छैन, त्यति मात्र हो। अहिले यो 2-3 महिनादेखि मैले हेरेको क्रिकेटमा एउटा लेभलसम्म पुग्नुहुन्छ अनि त्यहाँदेखि ठ्याक्कै क्वालिफाई गर्नुहुन्न कि, सेमिफाइनल पुग्नुभयो क्वालिफाई हुनु भएन।
जस्तै प्रिमियर कपलाई तपाईँ हेर्नुभयो भने पनि पछिल्लो दुईवटा म्याच त हामीले राम्रो खेल्न सकेनौँ।
हजुर। अनि यहाँ नेपालमा पनि मैले सायद ट्रायङ्गुलर सिरिज कि के फाइनल पुग्नुभयो, फेरि ऊ भयो होइन। त्यो कुरालाई चाहिँ पार गर्न कसरी सकिन्छ, अब त्यसको केही नयाँ ढङ्गले केही छ कि तरिका, या हामी चाहिँ त्यहाँ पुगेर फेरि किन यस्तो भइरहेछौँ, त्यो विषयमा चाहिँ अलिकति सोच्नुपर्छ जस्तो लाग्छ मलाई होइन।
अब हामी 2024 को वर्ल्ड कपमा पुगेका छौँ, वेस्ट इन्डिज र अमेरिकामा नै हुँदैछ होइन।
हजुर।
10 वर्षको ग्याप रह्यो हामी फेरि अर्को वर्ल्ड कप खेल्नको लागि।
हजुर।
अब यहाँ पनि हामीले यो स्टेजमा आइसकेपछि हामीले के एक्सपेक्ट गर्ने? तपाईँ एउटा एज अ हिजोको क्रिकेटर, आज एउटा समर्थकको नाताले कस्तो खालको एक्सपेक्टेसन छ बाहिर बसेर? हिजो हामीले तपाईँहरूको खेल हेर्दाखेरि एउटा खालको एक्सपेक्टेसन थियो, आज तपाईँलाई पनि पक्कै केही न केही एक्सपेक्टेसन त तपाईँले राख्नुहुन्छ आफ्नो टिमबाट।
बेसिकली राखिन्छ होइन, जे भए पनि राम्रो क्रिकेट खेल्नुहोस्, जतिसम्म हजुरको सामर्थ्य छ
आफ्नो बेस्ट चाहिँ दिनु पऱ्यो।
आफ्नो बेस्ट दिनुहोस् होइन, दायाँ बायाँ यताउतिको कुरा नसुन्नुहोस्, राम्रो गर्दै जानुभएको छ होइन, राम्रो गर्नुहोस्, अझ नेपाललाई अझ धेरै चिनाउनुहोस्। हामी वर्ल्ड कपमा फर्स्ट राउन्डदेखि सेकेन्ड राउन्डमा पुगेनौँ, अब हजुरहरू चाहिँ माथिल्लो लेभलमा पुग्नुहोस् जति सक्नुहुन्छ। अब टेस्ट नेसन कुनैलाई हराइदिनु भयो भने त्यो झनै ठुलो कुरो हाम्रो लागि।
ठुलो कुरा भयो।
अनि सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु फर्स्ट अफ अल त सबै प्लेयरहरूलाई, उहाँहरूकै कारणले आज हामी चाहिँ 10 वर्षपछि फेरि वर्ल्ड कप Qualify गऱ्यौँ।
World cup.
अनि उहाँहरूले फेरि हामीलाई एउटा गर्व गर्ने मौका दिनुभयो। यसै गरेर माया गर्नुहोस्, राम्रो खेल्दै जानुहोस्, देशको सेवा गर्दै जानुहोस् जबसम्म सक्नुहुन्छ।
तपाईँहरूसँग त्यो बेलामा खेल्ने दुईजना प्लेयर त अहिले पनि हुनुहुन्छ टिममा भनौँ न, अब भोलि फाइनल सेलेक्सनमा पर्नुहुन्छ पर्नुहुन्न, विनोद भण्डारी र सोमपाल कामी दुईजना त अहिले पनि खेल्दै हुनुहुन्छ नि त,
हजुर। हजुर। हजुर, विनोद भण्डारी, सोमपाल कामी, हजुरको म त यहाँ टिममा भएको सबैजनासँग खेलिसकेँ।
सबैसँग खेल्नुभयो नि?
अनि रोहित भाइ भयो, सबैजनासँग खेलिसकेँ म, करण केसी, अनि अब जो पनि अब टिममा पर्नुहुन्छ अब।
10 वर्षसम्म तपाईँ भनौँ न 14 पनि खेलेको, अहिले 24मा पनि खेल्नको लागि आफू एलिजिबल हुनु भने पनि त फेरि त्यसको पनि त एउटा छुट्टै महत्त्व त होला नि, आफूलाई फिट राख्ने, त्यो पनि तपाईँको चाहिँ सिमर भएर होइन, या तपाईँको चाहिँ रेगुलर पर्फर्मेन्स गरेर टिमको लागि स्ट्रगल गर्नु भने पनि त उहाँको त त्योभन्दा अगाडिदेखिको जर्नी छ
हजुर। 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 हजुर, एकदम धेरै छ हो।
होइन र?
हजुर, एकदम।
तपाईँ पनि सायद सक्रिय क्रिकेटमा भइरहे भए सायद फाइट गर्नुहुन्थ्यो कि
म चाहिँ पहिल्यै मन बनाइसकेको थिएँ हजुरको कि
अब छोड्नुपर्छ भन्ने।
अब छोड्नुपर्छ। अनि नभए म 2 सिजन हजुरको युएसमा पनि माइनर लिग खेलेँ, त्यसमा पनि राम्रो गरेँ मैले। अनि सोच चाहिँ थियो, पछिबाट सडनली चेन्ज भयो कि होइन अब चाहिँ
छोड्छु नै भनेर।
छोड्छु। अब
एक ठाउँमा आइसकेपछि चाहिँ क्रिकेट आफूलाई पनि खेलाडीलाई पनि फिल हुन्छ कि अब होइन मैले छोड्नुपर्छ भन्ने।
एकदम अब आफ्नो मनले, मैले जहिले पनि अब मनको कुरा धेरै सुन्छु होइन, आफ्नो मनले अब छोड्नुपर्छ भनेपछि छोड्यो।
छोडियो। तर अफिसियली तपाईँले चाहिँ इन्टरनेसनल क्रिकेटबाट रिटायरमेन्ट त लिनु भएको छैन।
ले छैन, त्यसको लागि अब
अब त्यो त फरक फरक तरिका हुन्छ नि, जस्तो सत्य गौचनले एउटा तरिकाले लिनुभयो, विनोद दासले एउटा, अब पारस खड्काको भने फेरि उहाँको आफ्नो स्टाइलले लिनुभएको छ होइन, प्रेस कन्फरेन्स गरेर अब म खेल्दिनँ भन्नुभएको छ, ज्ञानेन्द्रले त्यसै गरी लिनुभएको छ।
क्रिकेट सङ्घ। हजुर हजुर हजुर।
तपाईँको चाहिँ कस्तो खालको योजना छ कि यही छ ठिक भन्ने छ?
मेरो चाहिँ कस्तो छ भन्दाखेरि अब यत्रो वर्ष अब देशको लागि गरियो होइन, अनि त्यही हुनाले अब हाम्रो अब के भन्छ अग्रज भनेको हाम्रो क्रिकेट सङ्घ अभिभावक, अनि उहाँहरूसँगै सल्लाह गरेर केही गर्न सकिन्छ भने त्यो मेरो लागि पनि गर्वको कुरो हो।
अभिभावक संस्था।
अब सकिँदैन भने पनि ओम नमः शिवाय
कसैसँग गुनासो छैन।
छैन।
तर तपाईँहरूले त करियर भनौँ न, एउटा क्रिकेटलाई करियर नहुँदा पनि चोइस गर्नुभयो नि त, जहाँ तपाईँलाई थाहा छ यहाँ तपाईँले सोचे जस्तो पैसा छैन, यहाँ सोचे जस्तो तपाईँको जीवन छैन, सधैँ तपाईँको चाहिँ दुःखै गरेर यहाँसम्म आउनुपर्छ भने तपाईँले आफैले चोइस गरेको फिल्ड पनि त हो नि यो।
हजुर हजुर, हो एकदम।
आज हामी चाहिँ यति पैसा पाउनुभयो प्लेयरहरूले भन्छौँ, यति चाहिँ तपाईँको चाहिँ फ्रेन्चाइजले खेलेर कमाउनु भयो भन्छौँ, इन्डोर्समेन्टको कुराहरू आउँछ, तपाईँको चाहिँ रेगुलर इन्कमको सोर्सको कुराहरू आउँछ। तपाईँहरू खेल्दाखेरि त यस्तो केही पनि थिएन।
हजुर हजुर,
के चिजले तपाईँहरूलाई क्रिकेटमा बाँधिराख्थ्यो त?
त्यही भने त हाम्रो एउटा लक्ष्य थियो जब पारस क्याप्टेन भएपछि त्योभन्दा अगाडि त मेरो सानैदेखि एम थियो, जुन कुरा मैले पुरा गरिसकेँ अघि नै पनि भने हजुरलाई होइन, हाइएस्ट विकेट टेकर हुन्छु, वर्ल्ड कप खेल्छु, ओडिआई नेसन बनाउँछु, त्यो जुन मनले सोचेको थिएँ त्यो सानोमा त्यो कुराहरू पुरा गरेँ।
त्यो सबै चिज तपाईँले प्राप्त गर्नुभयो।
अनि त्यसपछि चाहिँ भनौँ न एउटा लक्ष्य लिएर अगाडि बढ्यो कि एउटा टिम युनिटीको साथमा अगाडि बढ्यो हामी। त्यही नै हो, यति पैसा पाउँछु उति पैसा पाउँछु थिएन। पछि पछि चाहिँ के हुँदै गयो भन्दाखेरि जब उमेर बढ्दै जान्छ दाइ, त्यसपछि सोच आउँदै जान्छ, धेरै कुराहरू सोच्नुपर्ने हुन्छ।
त्यसले चाहिँ तपाईँ अब के त फर्केर घर जाँदा तपाईँ खल्तीमा त पैसा छैन।
अब के छैन, म यस्तो मान्छे अब क्याम्पमा आउँदाखेरि अब उधारो जाँदा पनि उधारो हुन्थ्यो कि मेरो, त्यस्तो क्षण पनि थियो कि नेपाल क्रिकेट टिमबाट खेल्दाखेरि त्यस्तो दिनहरू पनि धेरै थिए। अनि कहिले दाइसँग पैसा मागेर तिर्ने, अब घरमै त पैसा माग्ने, अरूले त दिँदैन, त्यही पैसा मागेर तिर्ने, त्यस्तै गरिन्थ्यो।
दिँदैन। त्यसमा पनि तपाईँहरूलाई खुसी नै मिल्थ्यो नि।
एकदम एकदम खुसी। जे होस्, गेम भन्ने कुरा मलाई कस्तो लाग्छ भनेदेखि दाइ, अब गेम भन्ने कुरा यस्तो हो जसले चाहिँ पोजिटिभ एनर्जी दिइरहेको छ कि बडीमा, दिमागमा होस् चाहे जति पनि स्ट्रेस किन नपरोस् होइन, खेलेर आएर एकदम मजाले बस्नुभयो भने कति आनन्दको निन्द्रा लाग्छ कि, त्यो चाहिँ हो। त्यसले चाहिँ दायाँ बायाँ भट्किन दिँदैन, दिमाग चाहिँ फोकस भइरहेको छ, शान्त हुन्छ। यस एउटा भनौँ न सबको लागि कुनै न कुनै गेम खेल्न जरुरी छ। म क्रिकेटै भन्दिनँ होइन, जुन पनि गेम खेल्नुहुन्छ खेल्नुहोस्, त्यसले चाहिँ जेले खुसी दिन्छ।
तपाईँलाई जेले खुसी दिन्छ। अब तपाईँ खेल्दाखेरिको समयमा तपाईँको रुममेट चाहिँ बढी जस्तो को हुन्थ्यो?
सिनियर टिममा आएपछि मेरो रुममेट भनेको पारस हो, पारस र म हो। अनि पछि पछि चाहिँ कस्तो भयो भन्दाखेरि जुनियर सोच चाहिँ के भयो भन्दाखेरि यसलाई गाइड गर, यसलाई गाइड गर भन्ने हुन्थ्यो।
सिनियर जुनियर मिलाएर राख्ने।
अनि त्यसपछि चाहिँ स्पिनरहरू जो पनि हुन्थ्यो भाइहरू, अनि त्यसरी राखिदिनु हुन्थ्यो होइन। अनि धेरै जसो म र पारसै हुन्थ्यौँ रुम पार्टनर चाहिँ।
ए त्यति बेलाको तपाईँहरूको त हुन्छ नि, अब सधैँ त तपाईँ औपचारिक त हुनुहुन्न, तपाईँ त साथी हुनुभयो होइन।
हजुर हजुर
अब बाहिरबाट हेर्दाखेरि तपाईँहरूको एउटा छवि हुन्छ, खेलाडीलाई हेर्ने नजर एउटा हुन्छ होइन, तपाईँहरूसँगको एक्सपेक्टेसन पनि हुन्छ, एउटा ग्ल्यामर पनि छ तपाईँहरूको।
हजुर हजुर।
तपाईँहरूको बिचमा त एउटा सामान्य साथीको त हो नि, तपाईँले नामले भनौँ न पारस खड्का हो यो या वसन्त रेग्मी हो यो भन्ने त हुन्थेन नि होला नि त, जति बाहिरबाट हेर्दाखेरि अरूलाई हुन्छ।
त्यस्तो केही हुँदैन,
तपाईँहरूको त एउटा सामान्य कुराकानी,
त्यस्तो केही सामान्य नर्मल्ली बोल्ने
एकअर्कालाई कतिको चाहिँ तपाईँको उडाउने पनि हुन्छ नि हाम्रो त चलनले साथीभाइमा।
होइन। पारस र ममा चाहिँ त्यस्तो उडाउने कहिले पनि भएन कुरै।
बढी तपाईँ जिस्किने चाहिँ कोसँग हुन्थ्यो त पारस नभयो भने?
म कसैसँग पनि जिस्किँदैन दाइ, म जे हो ऊ गर्थेँ, अनि त्यो सुन्थेँ, बरु अरूले जिस्काएको चाहिँ सुन्थेँ, तर हामीमा त्यो जिस्काउने चाहिँ नेचर थिएन।
तपाईँ के भन्नुहुन्थ्यो पारसलाई बोलाउँदाखेरि चाहिँ? त्यो बेला खेल्दाखेरि त उसो त
मेरो पारु भन्थे, अनि कहिलेकाहीँ भानु भन्थे,
भन्नुहुन्थ्यो। उनले चाहिँ तपाईँलाई बोलाउँदाखेरि?
बुसी बुसी भन्थे,
बसन्ती पनि भन्ने तपाईँलाई कतिले होइन?
बसन्ती त्यो हाम्रो बुढो दाईहरूले भन्थे, सिनियर दाईहरू भन्नुहुन्थ्यो।
ए सिनियरहरूले त्यो चाहिँ।
अनि जे होस् त्यही हो।
तपाईँलाई क्रिकेट बाहेक चाहिँ तपाईँको अरू स्पोर्ट्समा रुचि?
फुटबल हो दाइ, म फुटबल खतरा खेल्थेँ दाइ पहिला,
खेल्नु पनि भयो क्रिकेटभन्दा अगाडि कि क्रिकेट हुँदा हुँदै सँगसँगै?
क्रिकेट सँगसँगै खतरा खेल्थेँ तर
तपाईँहरूको त फेरि त्यो ठाउँ त फेरि फुटबलको लागि पनि त राम्रो ठाउँ नि त होइन?
हजुर हजुर, म चाहिँ त्यति बेला दुइटा थियो कि दाइ, अन्डर 16को हजुरको फुटबलको सेलेक्सन थियो बुटोल कि ठुटी पिपल भन्ने ठाउँमा या कोटिया हो क्या हो सायद, अनि क्रिकेटको पनि थियो।
ए, एकैपटक सेलेक्सन।
अनि म चाहिँ क्रिकेटतिर गएँ। अनि त्यसपछि
जान चाहिँ फेरि फुटबल पनि जान मन थियो कि?
मन थियो, मन चाहिँ थियो, ऊ चाहिँ थिएन, मन चाहिँ थियो।
ए, मन चाहिँ थियो।
जस राम्रो खेल्थेँ, पहिला राम्रो खेल्थेँ। अब त्यो पछि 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 अब क्रिकेटै क्रिकेट भयो, यतातिर छुट्दै गयो कि सबै कुरा।
समय पनि तपाईँसँग भएन नि त फेरि, नियमित तपाईँ चाहिँ नेसनल टिममा कल भयो, इन्टरनेसनल क्रिकेट, एज ग्रुपको क्रिकेट, सिनियर टिमको क्रिकेट होइन, अनि तपाईँ अब तपाईँ त्यति बेला त क्षेत्रबाट क्रिकेट खेल्नु पऱ्यो होइन, भनेपछि तपाईँहरू सधैँ व्यस्त जस्तै हुनुहुन्थ्यो नि।
हजुर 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 एकदम त्यस्तो थियो।
15 वर्ष त झन्डै तपाईँले क्रिकेट बाहेक अरू केही सोच्न पाउनु भएन होला सायद।
15-17 वर्ष, 17
15-17 वर्ष भने त 17 वर्ष, 17 वर्ष निरन्तर खेल्दा कहिले तपाईँलाई त्यो हुन्छ नि अब त भयो भन्ने त्यस्तो भएन?
भएन। नेपालदेखि 17 वर्ष, अनि उता युएसमा पनि खेलेँ, 2 सिजन खेलेँ, अहिले पनि खेल्दैछु। पैसा पे गर्छ उनीहरूले, तर अहिले चाहिँ मन लगाएर चाहिँ खेल्दिनँ, तर चिटिङ गरे जस्तो लाग्छ है, किनभने हामी आफू फिट हुँदैन होइन, अनि खेल्नलाई बोलाउँछन् तर फेरि होइन, पाकिस्तानीको क्लब हो
त्यो चाहिँ नेपालीहरूकै क्लबमा? पाकिस्तान। ए, त्यो चाहिँ तपाईँहरूलाई कसरी त्यो पर म्याच?
पर म्याच दिन्छ। मैले 2 सिजन चाहिँ कन्ट्र्याक्ट गरेर खेलेँ होइन, अनि अहिले चाहिँ यहाँ आउने भएर चाहिँ मैले चाहिँ म्याच फी लिएर खेलेँ, अनि एउटा म्याच खेलेँ, अनि त्यसपछि म यता आइहालेँ।
ए।
अस्ति पनि बोलाउँदै थिएँ, वसन्त भाइ कहाँ पे हो भनेर, रेस्पेक्ट गर्छन् उता पनि, माया गर्छन्। युएस टिममै कतिजना प्लेयर परेका प्लेयरहरूसँगै खेलेछु नि त म त सबैसँग, अनि उहाँहरूले पनि लेजेन्ड भन्नुहुन्छ, अनि खुसी लाग्छ। युएससँग पनि धेरै रेकर्डहरू छ, त्यही उनीहरूले पनि होला सायद।
अब अहिले त तपाईँ आफ्नो कर्मभूमि त्यसलाई बनाउनु भएको छ, तर पनि क्रिकेट त फेरि नेपालमै फर्किन्छ मन त तपाईँको होइन?
हजुर हजुर
तपाईँहरूले खेल्दाखेरिको टियुको ग्राउन्ड र आजको ग्राउन्ड भनौँ न, त्यहाँको इन्फ्रास्ट्रक्चर त फरक भइसक्यो नि त होइन?
एकदम एकदम, हजुर एकदम।
त्यहाँको त्यो सिनारी यसो हेऱ्यो भने तपाईँले कस्तो अस्ति जाँदा कस्तो महसुस गर्नुभयो त?
बस्नलाई ठाउँ थिएन,
मान्छेहरू धेरै?
मान्छेहरू धेरै, त्यो कुरा राम्रो हो। हामी सबै क्रिकेट फ्यान देखि क्रिकेटर सबैलाई, क्रिकेट सङ्घलाई पनि राम्रो कुरा हो। अनि त्यो खुसी लाग्छ सबै माहौल हेरेर। त्यति बेला पनि क्राउडहरू आउन यस्तो घाममा पनि आउनुहुन्छ होइन, म्याच हेरिदिनुहुन्छ। अब त्यो चाहिँ हामीले एउटा गर्व गर्ने कुरा पनि हो।
त्यसले पनि तपाईँलाई जोस दिन्छ होला है?
एकदम जोस दिन्छ हजुरको, खेल्दाखेरि चाहिँ मोटिभेट भइन्छ क्या।
दर्शक हुँदा र नहुँदाको खेल चाहिँ कति फरक?
एज अ प्लेयर यदि म खेल्दैछु भनेपछि भित्र म बाहिर फोकस गर्दिनँ दाइ। कतिजनाले बोलाउनुहुन्छ, हेरिन्न नि त, किन भन्छ हामी त गेममा फोकस हुन पऱ्यो, बाहिर ध्यान गयो भने त्यो सडन एक सेकेन्डमै हजुरको धेरै कुराहरू चेन्ज हुन्छ क्या, डिस्ट्र्याक्ट हुन्छ।
गेममा कन्सन्ट्रेट हुनु पऱ्यो, डिस्ट्र्याक्ट पनि हुन सक्ने भयो।
त्यो हुनाले मलाई लाग्छ अहिले पनि सबै प्लेयरहरू त्यही नै गर्नुहुन्छ, ग्राउन्डभित्रै फोकस हुन्छ कि सबैको, गेम भ्याइसकेपछि चाहिँ।
बल्ल त्यसलाई सेलिब्रेट गर्ने, दर्शकहरूसँग सेलिब्रेट गर्ने कुरा।
हजुर एकदम।
तपाईँ कति वर्षपछि जानुभयो टियु ग्राउन्ड?
3 वर्ष हजुर।
3 वर्षपछि। कस्तो के महसुस गर्नुभयो त्यहाँ पुग्दाखेरि चाहिँ?
खेलौँ खेलौँ लाग्छ,
है अहिले पनि
त्यो स्वाभाविक हो, सबै प्लेयरलाई लाग्छ त्यो कुरा चाहिँ, छोडे पनि खेल्न मन लाग्ने हुन्छ।
केही न केही आफूसँग त्यो अब छ नि त तपाईँसँग त्यो क्वालिटी, त्यो भित्रबाट त आउँदो होला नि त।
हजुर आउँछ दाइ, नआउने होइन। मैले प्र्याक्टिस गर्दिनँ होइन, 2 सिजन चाहिँ प्र्याक्टिस गरेँ खेलेँ उता युएसमा पनि, राम्रो गरेँ। अनि अहिले चाहिँ प्र्याक्टिस गर्दिनँ, र मलाई त्यो फिल आफ्नो अब खेल्न सकिन्छ सकिन्न थाहा भएन होइन, फिल चाहिँ हुन्छ कि 1 महिना म प्र्याक्टिस गरेँ भने या 3 महिना जति फिटनेस गरेँ भने म खेल्न सक्छु जस्तो फिल हुन्छ।
खेल्दा खेल्दै पनि अलिकति ओभरवेट त भइसक्नु भएको थियो नि तपाईँ होइन?
त्यति बेला चाहिँ म नर्मली ओभरवेट भन्दा पनि हाइटको हिसाबले ओभरवेट, हजुर ओभरवेटै थिएँ।
ओभरवेट जस्तो होइन अलिकति।
अनि तर रनिङ चाहिँ गर्थेँ म राम्रै। अनि भोँडे दाई भन्ने नाम पनि आएको थियो बिचमा है, क्राइसिसम्यान, त्यसपछि भोँडे दाई भनेर नाम पनि आएको थियो।
तर तपाईँको गेमप्रति त मान्छेलाई कहिले गुनासो रहेन नि त, केही न केही गर्छ उसले भन्ने एउटा विश्वास त तपाईँमाथि जति बेलासम्म तपाईँले खेल्नुभयो त्यति बेलासम्म एउटा विश्वास त रहिरह्यो नि त।
हजुर हजुर एकदम। अब खेल्ने बेलामा त अब मेरो ध्यान खालि गेममै जान्थ्यो होइन।
पारसको पनि एक खालको विश्वास तपाईँमाथि थियो एज अ क्याप्टेन भनौँ न होइन, क्याप्टेनको रूपमा पनि तपाईँमाथि विश्वास बढी गरेको हामी देख्थ्यौँ अब हेऱ्यो भने पनि।
हजुर हजुर
फेरि तपाईँले त्यो अप्ठ्यारो सिचुएसनबाट धेरै पटक नेपाललाई निकाल्नु पनि भएको छ होइन, त्यसले पनि बढी विश्वास गर्ने आधार बनेको होला।
हजुर हजुर। अनि म जे सोच्थेँ दाइ, अनि मेरो प्लान त्यही अनुसारै जान्थेँ कि। अनि मलाई लाग्छ कि हजुर यदि क्लियर हुनुहुन्छ आफ्नो प्लानमा भनेपछि दुईचोटि फेल हुनु होला, तर 10मा 8 चोटि या 7 चोटि चाहिँ सक्सेस हुन्छ क्या। अनि म चाहिँ त्यही मेरो आफ्नो प्लान लिएर अगाडि बढ्थेँ। अनि खेल्दाखेरि पनि अब मेरो भनौँ फिल्ड पोजिसनदेखि लिएर मैले कुन बलिङ फाल्ने त्यो सबै कुराहरू सोच्थेँ एक दिन अगाडि सुत्नुभन्दा अगाडि। अनि त्यो माइन्डमा मेकअप गरेर राख्थेँ। अनि सडनली त्यो सिनारियो ग्राउन्डभित्र आएन भने त्यसलाई चाहिँ अब कसरी अब डिफ्रेन्ट वेमा चाहिँ गर्न सकिन्छ त, अब ब्याट्सम्यानको के छ, यसले के गरिरहेछ, के खेलिरहेछ भनेर त्यो दिमागमा राखिरहेको थिएँ, यसलाई कुन बल खेलाउने।
तपाईँ इन्डिभिजुअल्ली प्लेयरको पनि रिड गर्नुहुन्थ्यो कि आफूसँग खेल्ने अपोनेन्ट प्लेयर कस्तो छ भनेर?
अब मैले भन्यो भने हाँस्नुहुन्छ होला दाइ, म म्याच खेल्दाखेरि भोलिपल्ट कोसँग म्याच छ भनेर सोध्ने मान्छे म। म टाइसेट कहिले हेर्थेन दाइ। अनि म सोच्दै सोच्थेन, म खालि भोलि कोसँग म्याच त भन्दै सोध्थेँ।
को अपोनेन्ट भन्ने सब पनि थाहा मतलब भएन।
अनि त्यसपछि सुत्थेँ। सुत्दाखेरि चाहिँ जहिले पनि त्यो भिजुअलाइजेसन भन्छ नि, त्यो गर्थेँ कि म सुत्ने बेलामा जहिले पनि 15-20 मिनट जति। अनि त्यही सोची सोची सुत्थेँ कि। अनि त्यसलाई चाहिँ भोलि ग्राउन्डमा चाहिँ अब लागु कसरी गर्ने भन्ने।
एउटा प्लान चाहिँ तपाईँको पर्सनल प्लान पनि हुन्थ्यो?
हजुर हजुर, आफै आफै बनाउने। अनि त्यसलाई
त्यो पछि पछि गएपछि होला नि, सुरुमा त सुरु सुरुमा खेल्दा त होइन होला, पछि त्यो एक्सपिरियन्सले?
सुरुमा दाइ जब अन्डर 17 खेलिन्थ्यो त्यति बेला चाहिँ डर हुन्थ्यो, टिममा परिन्छ कि नै पहिलो कुरा त्यस्तो आउँथ्यो। पछि मेरो एक्सिडेन्ट भएपछि यो सब डर हटाएको चाहिँ त्यहाँदेखि हो क्या। हजुर हजुर हजुर।
मोटरसाइकल एक्सिडेन्टमा परेपछि?
त्यसपछि चाहिँ मेरो लाइफदेखि डरै गयो, मर्न छ भने यतिकै पनि मरिन्छ होइन, डर किन गर्ने।
भनेको त्यो एक्सिडेन्टपछि तपाईँ धेरै समय बेड रेस्टै गर्नु पऱ्यो तपाईँलाई कि?
हजुर, म 6 महिना जति, 5-6 महिना जति गरेँ भनौँ न, मेरो टाउकोमा चोट लागेको थियो।
चोट लाग्यो? कहाँ एक्सिडेन्ट भएको छ यो?
यो बुटोल भैरवाको बाटो, पत्थर डाँडा भन्ने बाटोमा भएको थियो।
ए
अनि डक्टरले मर्छ भन्थ्यो त्यति बेला है, बाँचियो धेरै।
धेरै कुरा बाँकी रहेछ गर्न।
हजुर,
त्यो अनि जस्तो तपाईँहरूको बिचमा भने जस्तो एकले अर्कोलाई कहिलेकाहीँ त्यो सजेस्ट गरिरहेको क्याप्टेनहरू, तपाईँहरू सिनियर प्लेयरहरू या जति पनि हुनुहुन्छ त्यहाँ केही प्लान गरेको जस्तो पनि हामीले बाहिरबाट हेर्दा त्यस्तो देखिन्थ्यो। त्यो चाहिँ के हुन्थ्यो? तपाईँले एकअर्कालाई पुस गर्ने या यो अपोनेन्ट प्लेयरको बारेमा तपाईँहरूले भनिदिने हो कि के हुन्छ त्यस्तोमा चाहिँ?
त्यो चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि दाइ, अब यो सिनारीमा अब कसले गर्ने, बलिङ कसले गर्ने, यसको यति ओभर बाँकी छ, यसलाई कति बेला ल्याउने या के गर्दा ठिक हुन्छ भनेर त्यो
क्याप्टेनलाई सजेस्ट गरिदिने या त्यो प्लेयरलाई सजेस्ट गरिदिने हो कि?
हो त्यस्तो गर्थ्यौँ। अनि जब पनि सल्लाह चाहिन्थ्यो अनि हामीहरू एकजुट भएर अनि के गर्ने त भनेर प्लान गरिन्थ्यो होइन, यो गर्दाखेरि ठिक होला या यसले फाल्दाखेरि ठिक होला, कताबाट कसलाई ल्याउने, त्यस्तो टाइपको भइरहेको थियो कि कुराहरू।
त्यो भनेको एउटा प्लेयरको क्वालिटी त फरक फरक प्लेयरको फरक फरक छ, कस्तो सिचुएसनमा कसलाई ल्याउने भन्ने विषयमा।
हजुर हजुर हजुर,
अनि त्यसको चाहिँ त्यो भोलि रिजल्ट राम्रो आए पनि नआए पनि जिम्मेवारी चाहिँ सबैले लिनुपर्छ भनेर पनि हो कि एउटा त्यो
हो त्यो पनि हो। अनि प्लस जिम्मेवारी त जहिले पनि अब क्याप्टेनकै नाममा आउँछ नि त। अब मिडियामा गर्दाखेरि पनि अब
आउँछ, क्याप्टेनले नै बोल्ने।
क्याप्टेनले नै बोल्नुपर्छ। अनि कहिलेकाहीँ कोचको प्लान हुन्छ, कोचले बोल्नुपर्छ होइन, तर धेरै जसो क्याप्टेनकै हुन्छ। अब हामी जतिजनाले सल्लाह गऱ्यो भने पनि लास्टमा बोल्नुपर्ने क्याप्टेनलाई नै आउँथ्यो कि, त्यस्तो हुन्थ्यो।
जिम्मेवारी चाहिँ। अब तपाईँलाई टुर त तपाईँहरू धेरै गर्नुभयो होइन, तपाईँले यो 17 वर्ष नेपाललाई खेल्दाखेरि त धेरैचोटि टुर गर्नुभयो होला। कतिपय समयमा त तपाईँको चाहिँ भनौँ न रमाइलो क्षण पनि होला, अनि त्यति बेला कहिलेकाहीँ तपाईँ दुःख पाएको क्षण पनि होला। तपाईँलाई त्यो भन्यो भने चाहिँ के सम्झना आउँछ?
मलाई त वर्ल्ड कप क्वालिफाई भएको, अनि प्लेट च्याम्पियनसिप जितेको, अनि फर्स्टचोटि अब नेपाल एज ग्रुपमा परेको, अनि रमाइलो क्षण भनेको अब ओडिआई नेसन भएको होइन, यो सब कुराहरू धेरै
रातभरि सेलिब्रेसन गरेर बिताएको पनि होला नि त,
धेरै छन्,
बिहानै बनाएको पनि।
धेरै छन् दाइ। त्यो भनेको अब क्वालिफाई हुँदाखेरि अनि जितेर आएपछि हुने कुराहरू हुन् है।
अनि धेरै छन् त्यस्तो क्षणहरू। अब दुःख पाएका क्षण पनि छन्, जब हामी क्वालिफाई हुँदैनौँ, केही हुँदैन होइन, अनि ला अब फेरि पछाडि गयो भन्ने क्षणहरू पनि छन्, दुखी, सबै दुखी भएका क्षण। तर याद आउनेमा चाहिँ दुःखलाई धेरै याद नगरेर सुखलाई गर्ने कि भन्ने हुन्छ। दुःख त धेरै पाइयो, तर त्यो एउटा क्षण सुखको, त्यसले सबै दुःखलाई बिर्साइदिन्छ क्या। त्यही सुखको क्षणलाई याद गर्दै जाऊँ बरु।
अब तपाईँ एउटा बाहिर बसेर पनि हेर्नु भएको छ, अब अहिले यहीँ आउनु भएको छ, क्रिकेटको माहौल पनि देख्नुभयो होइन।
हजुर,
अब आउने दिनहरू चाहिँ नेपाली क्रिकेटको कतिको योभन्दा पनि अझै राम्रो भएर जान्छ होला भन्ने आशा गर्न सक्ने ठाउँ तपाईँले कतिको देख्नुभयो?
देखिएछ। अब सबैजनाले अब पर्फर्म गरिराख्नु भएको छ होइन, जसले गर्नुभएको छैन उहाँहरूले प्रयास गर्दै हुनुहुन्छ। र भनौँ न अब जुनियर लेभलमा पनि अब भैरवामा मैले अस्ति टुर्नामेन्ट हेर्न गएको थिएँ होइन, त्यहाँ पनि प्लेयरहरू हुनुहुन्छ। अब म जहाँ पनि जान्छु, अब कसैलाई सल्लाह चाहियो भने म सल्लाह दिन्छु र आशा गर्छु भविष्यमा उहाँहरू पनि नेपाल टिमको लागि खेल्ने लायकको हुनु। अनि जो सबै क्षेत्रदेखि प्लेयर निक्लिरहेको होस् कि।
तपाईँहरू खेलेको भन्दा अलिकति प्लेयरको त्यो सङ्ख्याको हिसाबले हेर्ने हो भने नेसनल टिमको लागि फाइट गर्ने प्लेयरहरूको सङ्ख्या अलिकति बढे जस्तो देखिन्छ।
एकदम एकदम हाम्रो पालामा अब भने अघि नै भनिसक्यौँ कि हामीले गिनेर प्लेयरहरू हुनुहुन्थ्यो होइन। अनि अहिले चाहिँ अलि जे होस् छन्, भनौँ न अब ए टिममै सायद कतिजना हुनुहुन्छ, अब मलाई एक्ज्याक्ट अब नम्बर चाहिँ थाहा छैन होइन। जे होस् बेन्च स्ट्रेन्थ चाहिँ बनेको छ अहिले, र त्योभन्दा पनि अझ माथि बढोस् भन्ने मेरो सोच चाहिँ।
त्यसको लागि त तपाईँसँग म्यासिभ प्लेयर पनि हुनु पऱ्यो, तपाईँले बढीभन्दा बढी युथको प्रोग्रामहरू पनि चलाउनु पऱ्यो, इभेन्टहरू ज्यादा हुनु पऱ्यो, जिल्लामा पनि हुनु पऱ्यो होइन।
हजुर हजुर। यो कुरामा भन्दाखेरि मैले भन्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि खालि जो पनि जिल्लामा हुनुहुन्छ होइन, सङ्घले गर्देला यसले गर्देला भन्दा पनि हामीले के गर्यौँ भन्ने कुरा सोच्नुपर्छ जस्तो लाग्छ। खालि नेपाल क्रिकेट सङ्घको मात्र आश गरेर हुँदैन जस्तो लाग्छ मलाई होइन। सबले चाहिँ मैले यदि अध्यक्ष छु या म यो छु भनेपछि मैले त्यहाँ चाहिँ के गरेँ त्यहाँको केटाहरूको लागि, प्लेयरहरूको लागि,
त्यहाँको क्रिकेटको लागि, समग्र क्रिकेटको लागि के?
त्यहाँको क्रिकेटको लागि होइन। प्लेयरहरू ल अब आर्मी पुलिस एपिएफमा गइरहेछन् भनेपछि यिनीहरूलाई रोक्नलाई मैले के गर्ने त? यिनीहरूलाई पनि त केही आधार त दिन पऱ्यो नि त, तब न जाँदैनन्। त्यो चाहिँ अब जिल्लाले सोच्ने हो कि। त्यो कुराहरू अब भन्दाखेरि अब अर्कै लाग्छ होइन, तर के भन्छ अब सानो ठाउँदेखि अब जो हामीले भन्छौँ ग्रासरुट भन्छौँ, ग्रासरुटमै जब मान्छेले एकैचोटि माथिको हेऱ्यो भने त हुँदैन नि त। तर आफ्नो ग्रासरुटलाई बनाउनु पऱ्यो नि त, विकास गर्न छ भने। यदि त्यहाँदेखि प्लेयरहरू पलायन भइरहेछन् भने किन भइरहेछन् त, त्यो सोच चाहिन्छ जस्तो लाग्छ कि मलाई। अब खालि अरूको आश गरेर मात्र हुँदैन, आफूले पनि केही गर्न सक्नु पऱ्यो भन्ने जस्तो लाग्छ।
हामीलाई जहाँ पनि यसो हेऱ्यो भने, हामीले जुन पनि स्पोर्ट्समा अलिकति हेऱ्यो भने नेपाली क्रिकेट होस् या फुटबल होस् या जति पनि प्लेयरहरूको बारेमा नेपालीहरूमा ट्यालेन्ट चाहिँ छ है, खुबी चाहिँ क्षमता चाहिँ छ भन्ने सुनिन्छ क्या।
हजुर
तपाईँ आफू चाहिँ कस्तो मान्नुहुन्छ त्यो नेपाली?
छ दाइ, मैले पहिला पनि भन्थेँ हामीमा एउटै कुराको कमी हो, कस्तो भन्नाले त्यो मलाई लाग्छ कि केही एउटा सर्टेन पोइन्टमा आएर डर, मलाई जति पनि प्लेयरहरू सक्सेसफुल छन् तिनीहरूले डरलाई जितेको छन् क्या,
त्यो मात्रै सफल भएको छ जसले डरलाई जितेको छ।
एकदम
त्यो डर भनेको चाहिँ मनको
मनको डर के, आउट हुन्छु कि भनेर खेल्न गयो भने त्यो मान्छे आउट हुन्छ 100% होइन।
दुविधामा बढी
यो चाहिँ म आफ्नो पर्सनल एक्सपिरियन्स पनि हो कि दाइ, मैले बलिङ गर्दाखेरि मलाई लाग्यो कि मैले मार खान्छु जस्तो लाग्यो भने, मेरो माइन्डले दियो भने अटोमेटिकली मेरो हातहरूले त्यही नै काम गर्छ कि जो यो दिमागले जुन कुरा दिन्छ नि त्यो अटोमेटिक रियाक्ट पनि त्यसरी नै हुन्छ क्या, त्यो डरै आउन नदिने क्या।
रियाक्ट पनि त्यसै गरी हुन्छ। ओके,
अनि मेरो यो चाहिँ पर्सनल एक्सपिरियन्स हो।
एक्सपिरियन्स भनेको डर तपाईँमाथि हाबी हुने कि तपाईँ डरमाथि हाबी हुने भन्ने?
त्यो आउने बित्तिकै बरु एकैछिन साइड लाग्ने अनि अगाडि बढ्ने होइन, एउटा क्लियर भिजन लिने, त्यो डरलाई आउन नदिने। मलाई जहाँसम्म लाग्छ त्यही मान्छे सक्सेस हुन्छ।
तपाईँ आफ्नो पर्सनल लाइफमा पनि तपाईँले धेरै खाले उतार चढाव देख्नु भएको छ, अघि भन्नुभयो अभाव पनि तपाईँले धेरै महसुस गर्नुभएको छ। अनि आफूलाई अलिकति पीडा हुँदा, आफू केही समस्यामा हुँदा या केही मेन्टली डिस्टर्ब हुँदाखेरि कोसँग तपाईँ सेयर गर्ने चाहिँ?
अब फ्यामिलीसँग गरिन्छ, साथीसँग गरिन्छ होइन, आफू जोसँग मिलिन्छ, अब जोसँग धेरै मिलिन्छ भनौँ न।
कोही को चाहिँ सेयर गर्ने बानी हुन्छ, कोही को सेयर नगर्ने खालको, तपाईँको चाहिँ कस्तो नेचर?
मेरो त सेयर गर्ने बानी छ, अनि सेयर गरेन भने त्यो म भित्रभित्र त्यो घुट्छ क्या, अनि त्यसले झन् मेरो भनौँ न दिमागलाई सबैलाई असर गर्छ।
असर गर्छ,
त्योभन्दा राम्रो बरु बोल, व्यक्त गर, क्लियर होस्,
व्यक्त गर्ने भने त्यो सेयर गरेपछि तपाईँलाई हल्का भएको महसुस हुन्छ त्यसमा।
हल्का भएको महसुस हुन्छ। अब धेरै कुरा त सेयर पनि गरिन्न होइन, जति गर्न मिल्छ त्यति चाहिँ सेयर गरिन्छ।
जति गर्न मिल्छ। अब अहिले अलिकति यसो हेऱ्यो भने पनि नि फेरि सबै खाले स्पोर्ट्समा हेऱ्यो भने चाहिँ मान्छेहरूलाई रिजल्ट चाहिँ एकदम छिटो चाहिएको जस्तो पनि देखिन्छ है।
त्यो हाम्रो बानी नै हो, त्यो
छिटो छिटो हुन्छ नि, म छिटै गरिहालौँ, यो पनि गरौँ त्यो पनि गरौँ, सक्सेस पनि पाइहालौँ, नाम पनि कमाइहालौँ भने त्यति सजिलो छ र?
छैन, स्टेप बाई स्टेप जानु पऱ्यो त, हतार भएर मात्र हुँदैन कहिले पनि।
तपाईँलाई हतार भएर मात्रै हुँदैन, त्यसको लागि धैर्यता पनि चाहियो। सबैभन्दा ठुलो कुरा त तपाईँको डिसिप्लिन हुनु पऱ्यो, तपाईँ फिजिकली फिट हुनु पऱ्यो, मेन्टली फिट हुनु पऱ्यो, सँगसँगै तपाईँसँग धैर्यता पेसेन्स पनि त त्यति नै चाहिन्छ होला नि त।
चाहिन्छ त, एकदम चाहिन्छ। अनि भने त हजुरले त्यहाँसम्म पुग्नलाई मैले के बाटो बनाएको छु त, एउटा सिँढी माथि चढ्नलाई मैले कुन खुट्टा अगाडि बढाउने, त्यो कुराहरू पनि थाहा हुनु पऱ्यो नि त।
तपाईँले अघि नै भन्नुभयो नि 4-5 वर्ष त तपाईँको नेसनल टिमको क्याम्पमा पर्ने, बाहिर नै क्याम्पमा पर्ने, यदि तपाईँ कुनै दिन पर्छु भन्ने सोच्नुभयो भए त आजको वसन्त रेग्मी त वसन्त रेग्मी यो क्रिकेटमा त नेपाली क्रिकेटको एउटा यति सक्सेस प्लेयर हामीले त गुमाउन पनि सक्थ्यौँ नि त।
हजुर हजुर, त्यही भने नि त। अब मैले त्यसको लागि के गर्ने त भन्दाखेरि अब मैले सोचेँ कि अब यसै पनि परिरहेको छैन होइन, केही नयाँ ट्राई गर्छु, आखिर क्याम्पसम्म त आइहाल्छु जसरी पनि भने।
तपाईँको समयमा फेरि तपाईँको चाहिँ फास्ट बलर पनि त्यस्तै, स्पिनरहरू पनि त्यस्तै भएपछि तपाईँलाई इन्ट्री यो ढोका खोल्न चाहिँ नेसनल टिमको ढोका खोल्न चाहिँ गाह्रै पऱ्यो।
धेरै धेरै त्यति बेला अब राजु बस्नेत दाई हुनुहुन्थ्यो, लाक्पा लामा थियो, अनि शक्ति गौचन, तिनजना स्पिनर, पारस लोनिया दाई त्यति बेला हुनुहुन्थ्यो होइन,
एक से एक खेलाडीहरू त्यो
एक से एक थिए। त्यही पनि ल कोसिस गर, कोसिस गर्न छोड्नुहुन्न भन्छन् नि मान्छेले, अप्ठ्यारोहरू आइरहेको छन्, कोसिस गर्दै जाने, त्यही हुनाले कोसिस चाहिँ गर्न छोड्नुहुन्न केही कुरामा पनि।
कोसिस गर्नु। अब यो नयाँ पुस्ताले त कतिलाई वसन्त रेग्मीको बारेमा थाहा नहुन पनि सक्ला, सुनेको मात्रै भए पनि नदेखेको पनि हुनसक्ने हुन्छ होइन।
हजुर,
नयाँ आउन चाहने पिँढीहरू हुनुहुन्छ जो पनि क्रिकेटमा म केही गर्न सक्छु या मलाई गर्ने मन छ या भोलि म पनि नेपाललाई रिप्रेजेन्ट गर्छु भन्ने इच्छा हुने मान्छेहरूले तपाईँको आफ्नो व्यक्तिगत अनुभवले या तपाईँले देखेको बुझेको क्रिकेटको अनुभवले के चाहिँ तपाईँ सल्लाह सजेस्ट गर्न चाहनुहुन्छ?
अब मैले सजेस्ट गर्दाखेरि चाहिँ अब हेर, अब जो पनि अब क्रिकेट होस् चाहे जुन पनि गेममा होस्, आउन चाहनुहुन्छ भने जति समय हजुरले दिन सक्नुहुन्छ अनि त्यो बाटोमा कसरी हिँड्ने भनेर त्यसको लागि पहिले प्लान गरेर हिँड्नुपर्छ। यतिसम्म गर्न सक्यो भने सक्यो, सकेन भने सकेन। यदि हजुरले गर्नै सक्नुहुन्न तर लागेको लागै हुनुहुन्छ भने त्यो पनि बेअर्थ हुन्छ होइन। जति सक्नुहुन्छ गर्नुहोस्, एउटा समयसम्म देशको लागि दिनुहोस्। अब होइन अब सकिन्न भन्ने जस्तो लाग्यो भने त्यसपछि अरू अप्सनहरू खोज्नुहोस्, विकल्प पनि सोच्नुहोस्।
विकल्प पनि सोच्नुहोस्। अब एउटा भनौँ न, कहिले थाहा त हुन्छ होला नि तपाईँसँग आफ्नो क्वालिटी पनि, कहिलेकाहीँ चाहिँ के हुन्छ तपाईँलाई आफ्नो क्वालिटी पनि थाहा हुँदैन, अर्काले तपाईँलाई भनिदिनुपर्छ या तपाईँलाई त्यो रिजल्ट आइसकेपछि मात्रै थाहा हुन्छ।
हजुर हजुर
कोहीलाई चाहिँ तपाईँसँग भएको चिजहरू चाहिँ देखिन पनि थाल्छ नि त तपाईँसँग भएको क्वालिटी पनि।
हजुर हजुर, त्यो एकदम ट्रुथ कुरा हो। मैले कतिपयलाई सल्लाह पनि दिएछु होइन, ऊ आज गएर सक्सेसफुल पनि छ। अनि अब भनौँ न, अब मेरै चेला थिए एकजना, ऊ चाहिँ विवेक चौधरी भन्ने, ऊ चाहिँ एकदम राम्रो गरेको थियो। अन्डर 19मा परेनन्, अनि अन्डर 16मा परेको थियो ऊ चाहिँ, अनि लेफ्ट आर्म स्पिनरै हो। ऊ पढाइमा पनि राम्रो थिए। अनि त्यसपछि दाइ म के गरौँ भनेर उसले सोचेको थियो। त्यति बेला चाहिँ समय पनि ठिक थिएन, अनि चारैतिर धेरै कुराहरू पोलिटिक्सहरू थियो होइन। अनि मैले उसलाई क्वेसन गरेँ, तँलाई के लाग्छ भने सोधेँ। उसले चाहिँ भने दाइ मलाई सिए पढ्न छ भनेर भन्यो। अनि तेरो इच्छा छ भने गर, आफ्नो इच्छालाई चाहिँ कहिले पनि नमार, गर भने।
मार्नु हुँदैन।
अहिले सिए छ ऊ, अहिले काम गरेछ, thank you दाइ भन्छ मलाई जे कुरामा पनि होइन।
टाइममा डिसिजन पनि तपाईँले लिनुपर्ने हुन्छ नि त होइन?
हजुर, उसले जहिले पनि मलाई सोध्थ्यो धेरै कुराहरू। ऊ दिल्ली बसेर पढेको होइन, अहिले सायद अब बुटोलमै छ ऊ, राम्रो पनि गर्दैछ लाइफमा, राम्रो गरोस्, अझ प्रगति होस्।
एउटा समय चाहिँ अब अहिले भनिन्छ कि बच्चाहरूलाई घरभन्दा बाहिर निकाल्न गाह्रो छ भन्ने समय छ। एउटा समय थियो बच्चाहरूलाई घरमा ल्याउन गाह्रो हुन्थ्यो। तपाईँहरूको समय भनौँ न, हाम्रो समय भनेको चाहिँ बच्चाहरूलाई घरमा राख्न गाह्रो थियो नि त, खेल्ने डुल्ने मात्रै चलन थियो।
हजुर हजुर।
अहिले त्यो बच्चाहरू चाहिँ अब ग्याजेट्स भयो, मोबाइलमा बस्ने, टेलिभिजनमा बस्ने, बाहिर ननिस्किने स्थिति छ। तपाईँ चाहिँ कस्तो फेस गरेर आउनु, कस्तो समय तपाईँले फेस गर्नुभएको, कि तपाईँलाई क्रिकेट खेल्न सहज थियो घरबाट चाहिँ?
मलाई म कान्छो छोरा भएको हुनाले मलाई चाहिँ एकदम सहजै थियो, अनि कसैले पनि केही भन्नुहुन्थेन,
भनेको सपोर्ट नै भयो तपाईँलाई त्यसो भए।
सपोर्ट नै भयो।
कतिपयहरूको चाहिँ सपोर्ट नहुने, फेरि एकदम भागी भागी खेल्नुपर्ने स्थिति पनि देख्यौँ, सुनिन्छ क्या कतिपय खेलाडीहरूको।
त्यो त भने त अप्ठ्यारोहरू आउँछ नि त, मलाई पनि आएको सपोर्ट थियो, तर आएको बिचमा 2007तिर बाहिर जा, यो गर।
अलिकति फ्यामिली प्रेसर चाहिँ हुन थालेको थियो।
हजुर हजुर, किनभने जब अलिकति उमेर बढ्दै जान्छ,
परिवारको आशा पनि हुन्छ नि त,
ल यसले यो गर्दै हुन्थ्यो, कति खेलेछ, यो गरे हुन्थ्यो, के हुन्छ, केही पनि थिएन, अनि त्यस्तो थियो।
खेलेर मात्रै के हुन्छ होइन।
अब जे होस्, जे पनि भयो राम्रो भयो, त्यति हो।
अहिले चाहिँ परिवारको दाईहरू, बुवा आमाहरू, उहाँहरूको कस्तो हुन्छ तपाईँलाई फिडब्याक चाहिँ?
हजुर।
अब लामो समय त बाहिर पनि हुनुभयो तपाईँ।
अब म आज जहाँ पनि छु क्रिकेटको कारणले छु दाइ। अब यति नाम पनि कमाएँ, फ्यानहरू पनि कमाएँ, जतिले पनि चिन्नुहुन्छ मलाई। अब अहिले जहाँ पनि छु क्रिकेटकै कारणले छु दाइ। त्यसमा चाहिँ गर्व फिल हुन्छ, अनि आमा बुवाले पनि गर्व गर्नुहुन्छ। जति पनि
अब तपाईँभन्दा अगाडिको पुस्ताले तपाईँको परिवारमा कसैले खेलेन होइन क्रिकेट त?
मेरो दाईहरू खेल्नुहुन्थ्यो तर अगाडि बढ्न सक्नु भएन।
अब पछिको पुस्ता भने पनि कसले खेल्ने होइन। जस एउटा क्रिकेटको, यो नेपालको क्रिकेटको एउटा सफलताको इतिहासलाई हेर्दा या विकास चरणलाई हेर्दाखेरि पनि तपाईँले आफ्नो समयबाट केही गरे भन्ने चाहिँ महसुस गर्न पाउनु भएको छ।
एकदम एकदम गर्व फिल हुन्छ दाइ। कहिलेकाहीँ यसो एक्लै बस्दाखेरि पछाडि फर्केर सोच्छु, अनि यस्तो हुन्थ्यो, यस्तो गरिन्थ्यो भनेर, अनि त्यो रमाइलो क्षणहरू याद गर्छु। अब साथीभाइहरूसँग अमृत मेरो यहाँ क्याम्पमा बस्दाखेरि अमृत भट्टराई रुम पार्टनर अस्ट्रेलियामा छ, अमृत भट्टराई रुम पार्टनर हुन्थ्यो, भाइ हो होइन, एजमा चाहिँ भाइ हो।
अहिले अस्ट्रेलियामा अनर त्यो तपाईँ 2006को वर्ल्ड कपमा पनि त अमृत हुनुहुन्थ्यो नि होइन? हो नि, प्रेम चौधरी, यशवन्त सुवेदी होइन?
हजुर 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 एकदम। अनि जे होस्,
त्यति बेला महेश छेत्री हुनुहुन्थ्यो सायद विकेट किपर चाहिँ हाम्रो होइन?
हजुर हजुर, महेश छेत्री हुनुहुन्थ्यो।
विकेट किपर।
त्यही कुराहरू याद गर्छु अनि त्यही कुराहरूमा खुसी हुन्छु।
उहाँहरूसँग अहिले सम्पर्क हुन्छ कि हुँदैन?
हुन्छ दाइ, अनि दुःख सुखको कुराहरू पनि हुन्छ, गफहरू पनि हुन्छ।
आफ्नो समयको खेलको कुरा पनि हुन्छ होला, यस्तो थियो हाम्रो समयमा।
हजुर, यस्तो थियो भन्ने हुन्छ, सबसँग कुरा हुन्छ दाइ। म नबोलिकन बस्न सक्दिनँ, अनि त्यो एक्लै मलाई त्यति राम्रो लाग्दैन। अनि साथीभाइहरूसँग म गफ गरिराखेको हुन्छु, उठाएनन् भने पनि जबरजस्ती फोन गरे गरे गर्छु।
फेरि अब चाहिँ उठाउनु पर्छ, नभए यसले छोड्दैन भन्ने पनि होला।
हजुर हजुर
अब यसपल्ट तपाईँ नेपाल आएको बेलामा चाहिँ मलाई हाम्रो दिपेन्द्र पोखरेलले चाहिँ दाइ आउनुभएको छ नेपालमा, एकचोटि कन्ट्याक्ट गर्नु दाइ, उहाँसँग कुरा गर्नु है भन्ने थियो।
हजुर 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 एकदम।
अनि मैले पनि भाइलाई अब भइहाल्छ भने उसलाई, अनि कन्ट्याक्ट गरेँ तपाईँलाई, तपाईँ पनि आइदिनु भयो, आफ्नो कुराहरू सेयर गरिदिनु भयो।
हजुर हजुर
अहिले फेरि यो क्रिकेटको एउटा माहौल पनि चलिरहेछ होइन।
एकदम एकदम दाइ।
अब जसले चाहिँ पहिलोचोटि हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि वसन्त रेग्मी के हो भन्ने कुरा थाहा होस्, उहाँकै मुखबाट अझ धेरै कुराहरू सुन्न पाउनुभयो, उहाँहरूलाई पनि खुसी लाग्यो होला होइन।
हजुर
तपाईँ भन्छ नि इतिहासलाई बिर्सिनुहुन्न भन्छ नि, स्मरण त गरिरहनुपर्छ भने तपाईँ पनि नेपाली क्रिकेटको एउटा इतिहास हो जसलाई चाहिँ बारम्बार त्यो इतिहास आइरहन्छ मेरो विचारमा, किनभने तपाईँले गरेको पर्फर्मेन्सको आधारमा तपाईँले खेल्दा अहिले खेल्ने खेलाडीहरू पनि कस्तो छ, वसन्त जस्तो छ कि क्या हो भनेर भन्यो भने तपाईँलाई स्मरण गरेको हुन्छ नि त्यो त होइन।
हजुर
आफ्नो समयमा आफ्नो एउटा कन्ट्रिब्युसन दिनुभयो, हामीलाई पनि आज आएर समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई, हाम्रो खेलकुदलाई पनि धेरै धेरै धन्यवाद, अनि दिपेन भाइलाई पनि मलाई याद गरिदिएकोमा धन्यवाद, अनि दाइ हजुरलाई पनि धन्यवाद।
हुन्छ, तपाईँको यो हाम्रो बसाइले सायद एउटा नयाँ पुस्तालाई या पुरानै पुस्ताले पनि केही यहाँबाट आफूलाई राम्रो लागेको कुराहरू लिन सक्नुभयो या नयाँ पुस्ताको भाइ बहिनीहरूले चाहिँ सफलता चाँडै हात पार्न सक्दैनन् है, त्यसको लागि धेरै मिहिनेत गर्नुपर्छ भन्ने जुन खालको सन्देश प्रभाव हुनसक्छ, त्यसको लागि चाहिँ म धन्यवाद दिन्छु तपाईँलाई।
धन्यवाद दाइ।
हस्, हामी फेरि कुनै बेलामा न अमेरिकामा नै फेरि हाम्रो यस्तो कुराकानी हुन पाउँछ कि, अब हेरौँ, आशा गरौँ।
एकदम हजुर।
उहाँ हुनुहुन्थ्यो वसन्त रेग्मी, जसले नेपाली क्रिकेटमा लामो समय आफ्नो योगदान दिनुभयो, जसले प्रदर्शनका कारण चर्चामा ल्याउनु भयो। विश्वकप खेल्दा होस् पहिलोचोटि नेपालले या वान डे स्ट्याटस पाउँदाखेरि होस् र जति पनि नेपालको क्रिकेटको एउटा डेभलपिङ फेजको भनौँ न एउटा सफलताको चरणमा उहाँको आफ्नो भूमिका छ। उहाँले अघि नै भन्नुभयो, सफलतामा असफलतामा एउटा यात्रा उहाँहरूले लामो तय गर्नुभयो, झन्डै 17 वर्ष नेपाललाई रिप्रेजेन्ट गर्नुभयो। खुसी पनि लाग्छ, कहिलेकाहीँ दुःख पनि लाग्दो होला होइन, यो त जीवन हो, सम्मिश्रण भनौँ न तपाईँको दुःख र सुखको। उहाँले धेरै कुराहरू हामीलाई सेयर गरिदिनु भयो। अझ धेरै यति एउटा बसाइले त पुग्दैन होला उहाँको बारेमा, खेल जीवनको बारेमा, बाल्यकाल थुप्रै उतार चढावहरू होलान्। फेरि हामीसँग कुनै बेलामा समय मिल्यो भने फेरि हामी कुराकानी गर्नेछौँ। आजको लागि उहाँलाई हामी धन्यवाद दिन्छौँ र त्यसै गरी म फोटो घरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु जसले हामीलाई यो स्टुडियो उपलब्ध गराउनु भयो। म प्रकाश तिमल्सिना फेरि अर्को हप्ता अर्का अतिथिसँग उपस्थित हुने नै छु। आजको लागि बिदा दिनुहोस्, नमस्कार।